आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।
रामकुमारजी, एक सय प्रश्नमा स्वागत छ।
धन्यवाद।
अब 2065 पछि नेपालमा 14वटा सरकार बने। यसअघिका कुनै पनि सरकारले पुरा कार्यकाल चलाउन नसक्दा नेपालमा ठुलो राजनीतिक अस्थिरता अनि उथलपुथल र देश र जनताले बेला बेलामा ठुलो क्षति पनि बेहोर्नु पर्यो। यो तितो सत्य हामी सबैले भोगेर आएका छौँ। नयाँ सरकार बनेको 3 महिना पुगेको छैन, हनिमुन पिरियड उसले सकाउन पाएको छैन, तर तपाईँ प्रतिपक्षीहरूको तिरबाट अलि बढी आलोचना त सरकारलाई भइरहेको छैन?
आलोचना त स्वाभाविक छ, सबैलाई यो जो राज्य सत्ताको केन्द्रमा हुन्छ उसका प्रति सबैको आँखा हुन्छ। केन्द्र त्यो आलोचनाको कुरालाई ठुलो कुरा त लिनु भएन, तर ठुलो आलोचना पनि भएको छैन, किनकि आलोचना गर्न पर्ने एकै दिनमा उहाँहरूले कसरी सुरु गर्नुभयो भने सुरुवाती जब सरकारले शपथ ग्रहण गर्यो त्यसपछि हुकुम प्रमाणीकरणको आधारमा उहाँहरूले मान्छेको धरपकड कानुन बिना होइन, कानुन निर्णय फैसला केही हुनपर्छ नि त सरकारको, जे स्टेपहरू भयो नि चैत्र 13 गतेको रातिबाट, त्यसपछि उहाँहरू चाहिँ गैर कानुनी बाटो हिँड्ने स्टेपहरू सुरुवात गरिरहनु भएको थियो। त्यस कारणले पनि आलोचना गर्न पर्ने त भइ नै हालेको थियो कि तपाईँले भने जस्तो सरकार बन्दाको भोलिपल्टबाट त्यसका विरुद्धमा नारा चाहिँ इतिहासमा यो पहिलोचोटि नै लागेको थियो। आलोचना त भएकै हो। त्यस पछाडि के भयो भने प्रधानमन्त्रीको बिहेभियरको कुरा, सरकारको बिहेभियरको कुरा, सरकारले आफ्नै नीति कार्यक्रम राष्ट्रपति मार्फत संसदमा प्रस्तुत गर्छ, जनता समक्ष प्रस्तुत गर्छ संसद मार्फत। त्यही कार्यक्रममा प्रधानमन्त्रीको अपनत्व नभए जस्तो एउटा राज्य सत्ता सञ्चालन गर्ने मान्छेका केही डेकोरमहरू त निश्चित रूपमा हुन्छ, किन राज्य भएर फर्म हुनको लागि केही त्यसका मूल्य मान्यताहरू स्थापित भएका हुन्छन्। ती मान्यताको विपरीत उहाँ चाहिँ पार्लियामेन्ट छोडेर हिँडेको, ती कुराले भोलिपल्टबाट नीति कार्यक्रममा भन्दा उहाँको त्यो बिहेवमा, उहाँको त्यो कार्य क्रियाकलापमा चाहिँ संसद त्यतातिर छिर्यो। त्यतातिर छिरिसकेपछि संसद मात्रै होइन समाज नै त्यसको पछाडि लाग्यो। त्यस पछाडि त्यसको जवाफ पनि, त्यसको जवाफका सहित अरू थुप्रै जवाफहरू प्रधानमन्त्रीसँग, सरकारसँग जनताका सवालहरू संसद मार्फत प्रस्तुत भइरहेका थिए। ती कुनै पनि जवाफ दिन उहाँ संसदमा आउनु भएन। इभन नीति कार्यक्रममा जवाफ पनि प्रधानमन्त्रीले दिनु भएन, उहाँले वारेस पठाउनु भयो कि अर्थमन्त्रीलाई। सामान्यता त्यस्तो गर्न सकिन्छ तर गर्ने चलन हुँदैन। गर्न सकिनु र चलन चाहिँ फरक कुरा हो। राज्य सत्ता, राज्य कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाका धेरै चिजहरू कसरी गर्ने भन्ने कुरा संविधानले, विद्यमान कानुनले, ऐनले, नियमावलीले, निर्देशिकाले, कार्यविधिले गाइड गरेका हुन्छ। ती सबैले गाइड गरेका छैनन् भने त्यहाँ परम्पराले गाइड गर्छ र कतिपय परम्पराहरू हुन्, ती कुरा पनि उहाँले गर्नु भएन।
र पछिल्लो पटक नेपालले पनि छिमेकी देश भारतको जग्गा मिचेको रहेछ भन्ने पोइन्टमा आउँदा अझ बढी विभाजन भयो होइन समाजसम्म तल।
भन्दैछु हो, अझ विभाजित भयो। तपाईँले भने जस्तो के भयो भने उहाँलाई चाहिँ आएर पहिलेको विषयको जस्तो तपाईँले आएर जवाफ दिनुहोस् जनताको अगाडि, प्रधानमन्त्री त संसद मार्फत जनताप्रति जवाफदेही हुने व्यवस्था हो नि त, आउनुहोस् भनेर भन्दाखेरि उहाँ आउनु भएन। एकाएक कसरी आउनुभयो भने एउटा कन्सर्टमा एउटा कलाकार गए जस्तो आएर अनि हात उठाएर त्यस पछाडि सभामुखसँग समय मागेर उहाँ तपाईँहरूका के प्रश्न छन्, तपाईँहरूले मलाई खोजिरहनु भएको थियो अरे, प्रश्न भन्नुहोस् भनेर उपस्थित हुनुभयो। त्यो परम्परा नितान्त नौलो, किनकि प्रधानमन्त्री आउने भन्ने कुरा पहिले फिक्स हुन्छ। परम्परा प्रधानमन्त्री बोल्ने दिन प्रधानमन्त्री भनेको त राष्ट्रको प्रधानमन्त्री हो नि, देशको सबै सांसदहरू आउने एक प्रकारको इन्डाइरेक्ट व्हिप नै जारी गरिएको हुन्छ, आज प्रधानमन्त्रीले सम्बोधन गरेको भनेर। उस्तै परे त्यो पार्लियामेन्टेरियन जो जर्नलिस्टहरूको समूह छ नि, उहाँहरू पनि हाई अलर्ट बस्छ क्या त्यस्तो बेला, बाहिर पनि त्यसरी बसिरहेको हुन्छ। अनि त्यस पछाडि प्रधानमन्त्रीलाई फिक्स प्रश्नहरू पहिले पठाइएको हुन्छ, त्यो प्रश्न उहाँहरूले रिटर्नमा उहाँको टिमले तयार पार्छ र आएर दिने हो।
हो।
त्यसपछि प्रधानमन्त्रीलाई 5वटा प्रश्न सोध्न पाइन्छ डाइरेक्ट, त्यो प्रश्न पनि अघि प्रश्न पठाएकाहरूले र त्यो प्रश्नभन्दा बाहिर त्यसलाई डेभिएट नहुने हिसाबले फिक्स गरिन्छ। त्यसले गर्दा प्रधानमन्त्री त्यो ठाउँमा कहिलेकाहीँ कस्तो हुन्छ भने सवालका जवाफ गर्दाखेरि कहिलेकाहीँ धेरै थोरै बोल्ने पनि हुनसक्छ नि त। त्यही भएर प्रधानमन्त्रीबाट गल्ती नहोस् भन्नको लागि प्रश्न पठाइन्छ, उत्तर पहिले टिमले तयार पारेको हुन्छ त्यहाँ, अनि त्यो उत्तर ल्याएर लेखेकै पढे पनि हुन्छ। अक्सर शेरबहादुर दाईले चाहिँ लेखेको पढ्नुहुन्थ्यो, तर कमरेड केपी ओलीले, प्रचण्डले पनि आधी उधी लेखेको पढ्नुहुन्थ्यो र उहाँहरूले त यो परिस्थितिलाई ह्यान्डल गर्न सक्छ नि त, उहाँहरूले टिपट ल्याउनुहुन्थ्यो, लेखेर ल्याउनुहुन्थ्यो।
टिपोट लिएर आउनुहुन्थ्यो, पोइन्टहरूमा लेखेर, फ्याक्टहरू लेखेर ल्याउनुहुन्थ्यो।
उहाँहरूले फेरि जुनसुकै परिस्थिति पनि ह्यान्डल गर्न सक्ने भए भएर उहाँहरूले लुजली पनि बोल्नुहुन्थ्यो। जब प्रश्न उत्तर हुन्छ नि, प्रश्न उत्तर हुँदा शेरबहादुर दाईले त्यही प्रश्नको वरपरको कुरा मात्रै बोल्नुहुन्थ्यो। अब पुष्पकमल दाहाल, केपी ओली उहाँहरू जस्तो नेताहरूले त वाकचतुर पनि हुनुभयो, उहाँहरूले चाहिँ उहाँहरूलाई अलिकति ऱ्यापअप पनि गर्नुहुन्थ्यो।
अझै अगाडि ल्याउँ।
अब रहेँ मैले यो विषयले के भयो भने तपाईँले भने जस्तै उहाँले चाहिँ मैले हिजो सुने, प्रधानमन्त्री भएपछि सुने, यो हामी नेपालले पनि भारतको जग्गा मिच्याएर छ भन्ने कुरा चाहिँ प्रधानमन्त्रीले रोस्टमबाट बोल्ने कुरा कति याद गर्नुभएको छ यहाँले? नेपालमा त यहाँ प्रधानमन्त्रीले नेपालले भारतको जग्गा मिच्याएको छ भनेर रास्वपाका कार्यकर्ता, रास्वपाका पत्रकार, रास्वपाका समर्थकहरू प्रमाण जुटाउन गए पार्लियामेन्टदेखि सबै। बाँकी यस्तो देशद्रोही कुरा बोले भने यहाँका मान्छेहरूले। तर भारतीय मिडियामा यो यति नराम्रोसँग यो सरकार र नेपालको प्रधानमन्त्रीको विरुद्ध यति धेरै नराम्रो, कस्तो भने यतिसम्म कि गधे यस्तो टाइपको सम्बोधन गरेर पनि मिडियामा त्यहाँका एक्सपर्टहरू, त्यहाँका विज्ञहरू बोलिरहेको देखेँ। त्यसले गर्दा प्रधानमन्त्रीको इमेज चाहिँ धुमिल भएको यो एउटा यो स्थिति बन्यो। त्यसले गर्दाखेरि विवाद त उहाँहरूले डे वान शपथ खाएको भोलिपल्टबाट आफ्ना विरुद्ध जे आफ्ना कर्मले, आफ्ना कामले जे कुरा गर्नुभयो, त्यसले गर्दा तपाईँले भने जस्तै यो एउटा 100 दिनको एउटा दिनको एउटा समय हुन्छ नि जुन, त्यो दिनलाई पनि उहाँहरूले चाहिँ आफ्नो सबैभन्दा धेरै आलोचना भएको समयको रूपमा नै यो सरकारले गुजारेको छ। यो सत्य हो। र अझ यसको मुक्त पनि किन छैन भने बजेट वक्तव्यपछि फेरि अर्थमन्त्री पनि त्यसै गरी फसिरहनु भएको छ। गृहमन्त्रीले राजीनामा दिनुभयो, सर्वमन्त्रीलाई राजीनामा बनाए, फेरि पुनर्नियुक्ति गरे। उहाँहरूको यो क्रियाकलाप चाहिँ इम्याच्योर्ड, अपरिपक्व, अनि उहाँहरूले चाहिँ यो कानुन संविधान यसका मर्म नमान्ने, यसका केही केही प्रेसिडियमहरू हिजो के गरिरहेको थियो त्यसका प्रमाणहरू हुन्छन्, त्यसका प्रक्रियाहरू हुन्छन्, ती पनि नमान्ने, त्यही कुराले यो भइरहेछ जस्तो लाग्छ मलाई।
तर सरकारले काम गरेको कुरा फेरि किन नदेख्ने प्रतिपक्षीहरूले? जनताले देखिरहेका छन्, तपाईँहरूको तर्फबाट देखिएन भन्ने कुरा छ। तपाईँको तर्फबाट गनगन बढी भयो। संसदमा पनि प्रधानमन्त्रीको तर्फबाट परराष्ट्र मन्त्रीले जवाफ दिइसकेपछि त संसद खुलाउने भन्ने कुरा थियो, फेरि पनि के के का नियमापत्ति, के के न के के का अवरोध गरेर त्यो संसदलाई नै कता यस्तै यो संसद भन्ने पार्न खोजिएको हो कि भन्ने एउटा भाष्य बाहिर बनाउन खोज्ने र सरकारले गरेका काम नदेख्ने किन भन्ने आएको छ।
सरकारले गरेको एउटै पनि उल्लेख्य जनपक्षीय काम चाहिँ मैले पनि देख्दिनँ कि।
म देखाइदिउँ।
भन्नुहोस् त के रहेछ, भन्नु त।
तपाईँले अब यसलाई काम देख्नुहुन्छ या रिजल्ट ठान्नुहुन्छ कि ठान्नुहुन्न अर्को कुरा भयो, तर जनताको तर्फबाट हेरिएका सरकारले गरेका कामहरूको एउटा लिस्ट बनाएको छु। यो पर्याप्त त नहोला, पुरा नहोला, म तपाईँसँग राख्छु। वर्षौँको सुकुम्बासी समस्या महिना दिन नपुग्दै समाधानको बाटोमा लग्यो। मन्त्रालय सङ्ख्या घटाउने, अनावश्यक विभाग संस्था आदि खारेज गर्दै र कोही गाभ्दै खर्च घटाउने, कर्मचारीलाई तत्त ठाउँमा खटाएर त्यो कर्मचारी तन्त्रलाई चलायमान बनाउने काम गरेको छ। सवारी लाइसेन्स छापिन झन्डै तपाईँहरूको पालामा 5 वर्ष जस्तो लाग्न थालेको थियो, अहिले हप्ता दिनमा छापिन्छ। लाइसेन्स र पासपोर्टहरू घर घरै पुर्याउने काम हुँदैछ। सरकारी कार्यालयहरू पहिलाभन्दा अलि चुस्त देखिएका छन्। बिचौलियाहरू डराइरहेका छन् सरकारी कार्यालयमा छिर्न। हरेक सरकारलाई औँलामा नचाउने हैसियत राख्ने र त्यो क्षमता राख्ने र नाच्न चाहने सबैलाई कमिसनको चास्नीमा डुबाउन सक्ने केही देशकै शीर्ष बिचौलियाहरू भनेपछि बुझ्नुहुन्छ होला, उहाँहरूलाई अहिले अदालतले नै खोरतिर पठाइदिएको अवस्था छ। सुशासनको पाटोमा हेर्दा भूराजनीतिक सम्बन्ध सुमधुर राख्न सरकार सक्रिय देखिएको छ। विदेशी तल्लो स्तरका पनि कूटनीतिक प्रतिनिधिलाई प्रधानमन्त्री तहदेखि नै इन्टरटेन गर्ने जो पुरानो परिपाटी थियो बन्द भएको छ। राजदूतदेखि विभिन्न ठाउँमा खुल्ला प्रतिस्पर्धा भइरहेको छ। कतै पनि भनसुन चलेको सुनिएको छैन, तपाईँहरूले पनि सुन्नु भएको छैन होला। विभिन्न परीक्षाका रिजल्टहरू फटाफट आउन थालेका छन्, ल्याउन सकिँदो रहेछ। पुराना भ्रष्टाचार, विभिन्न हत्याकाण्ड, राजनीतिक घटना लगायतका फाइलहरू खुल्दैछन्। धेरै जनताले अब चाहिँदैन भनेको ट्रेड युनियन, विद्यार्थी युनियन खारेज गरेको छ, यद्यपि अदालतहरूमा विचाराधीन मुद्दाको रूपमा रहेको छ। यी कामहरू यो सरकारले गरेको तपाईँहरूले नदेख्ने, तपाईँहरूको पालामा भएको भए ठिक छ, तपाईँहरूको पालामा भएको भए के हुन्थ्यो थाहा छ?
यो लिस्ट ल्याउनु न, यो लिस्ट लिएर म जवाफ दिन्छु।
यो भित्र रिबन काट्ने, उद्घाटन गर्ने, बधाई ग्रहण गर्ने, फुलका पुष्पगुच्छाहरू ग्रहण गर्ने, यति मात्रै त काम हुन्थ्यो।
यो होइन, ठिक छ ठिक छ ठिक छ, होइन यो लिस्ट दिनुभयो भने म जवाफ दिन्छु होला, लिस्टमै थोरोली जवाब दिन्छु होला भने सुनिहालेँ, लिस्ट त चाहियो।
अब सुन्नुभयो त, अब जति सक्नुहुन्छ जति सम्झिनुहुन्छ।
होइन होइन, यो तपाईँले भनेको त उहाँहरूले सरकारको तर्फबाट हो भनिएको कुरा। सुकुम्बासीमा उहाँहरूले के गर्नुभयो, सुकुम्बासीलाई पहिला होल्डिङ सेन्टरमा इन्द्रबहादुरहरूले आत्महत्या गर्ने अवस्था सिर्जना गर्ने कि अनि त्यस पछाडि उहाँको व्यवस्थापनको होइन, अनि त्यस पछाडि उहाँलाई चाहिँ उहाँहरूलाई चाहिँ व्यवस्थापन त अहिले लागेको छैन।
होल्डिङ सेन्टरमा नजाँदै पनि आत्महत्या भयो।
प्रधानमन्त्रीको संसदको जवाफमा के थियो थाहा छ? जति समय लाग्ने हो त्यति समय लाग्छ भन्ने जवाफ थियो भनेपछि उहाँहरूसँग 600 दिन भन्ने आएछ। र सुकुम्बासीको समस्या समाधान गर्न काम कन्स्ट्रक्टिभ सुरु गरेपछि कति लाग्छ त उहाँहरूले अझै भन्न सक्नु भएको छैन। तर कसरी समाधान गर्ने भन्ने पनि यो सरकारसँग आइडिया छैन, यो सरकारसँग आइडिया छैन। बरु मैले के गरेको थिएँ भने त्यसमा समर्थन गरेर हामीले यो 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 गरेका थियौँ, यसको इन्स्टिट्युसनल मेमोरी छ, त्यस कारण त्यहाँ तिमीहरूले हेर, मैले फेसबुक स्ट्याटस लेखेरै भनेको थिएँ। बरु हाम्रा केही प्रयासहरू मैले पनि गर्न खोजेको थिएँ, हामीले पनि गर्न खोजेका प्रयासमा फेरि सुकुम्बासी साथीहरूको पनि अलिकति ज्यादती त थियो। त्यही कारणले आज अझ अहिले त पछि त यो उहाँबाट डोजर लाउन त सेनाले आएर जब एउटा सहारा दियो, त्यस पछाडि बिचरा सेनाको बन्दुक मुनि मान्छे भागे, सायद पुलिसलाई त अघिल्लो अहिलेचोटि त उनीहरूले मानेकै थिएन, त्यो अवस्था भयो। र उहाँहरूको व्यवस्थापन होइन, भत्काउने काम भयो, भत्काउने ठाउँ त्यो एउटा सम्माउने काम भयो, ठिक छ, यो मैले एप्रिसिएट नै गर्छु। तर मानवीय हिसाबले सरकार त मानवीय हिसाबले उसको उपस्थिति हुनुपर्ने नि, त्यो हिसाबमा उहाँहरूले सिनको बाँच्नु भएको छैन र जीवन तहस नहस हुने, एक प्रकारको डिप्रेसन हुने, यसैले समाजमा फेरि नयाँ खालको सामाजिक एक खालको द्वन्द्व, एक खालको समस्या सिर्जना गर्ने योतर्फ।
त्यहाँ पनि दुईटा खालका कुरा छन्। एउटा चाहिँ अहिले जो अस्थायी क्याम्पहरूमा शिविरहरूमा बसिरहनु भएको छ होल्डिङ सेन्टरमा, उहाँहरूले रुवाबासी गरेका भिडियोहरू बाहिर सार्वजनिक भएका छन्। यो सरकारले अब हामीमाथि अत्याचार गर्न थाल्यो, समय लम्बाइरहेछ, समयमा खान दिइरहेको छैन भन्ने अमानवीय व्यवहार भयो भन्ने कुराहरू बाहिर आएको छ।
यो यस्तो थियो कि यसमा समाधान
अर्कोतिर चाहिँ सरकार त्यसरी एक्सनमा नगएको भए त तपाईँहरूको ताल हुन्थ्यो, फेरि त्यो त फेरि वर्षौँदेखि जसरी लम्ब्याएको थियो त्यसै गरेर लम्बिन सक्थ्यो।
यसमा होइन, यो उहाँ होइन, उहाँहरूले उठाउने काम निकाल्ने काम गर्नुभएको छ। म फेरि अरू दलभन्दा फरक के गर्छु भने यति गर्ने कामलाई पनि म चाहिँ समर्थनै गरेको। अब के गर्ने भन्ने व्यवस्थापनमा यो सरकारसँग योजना छैन कि, किनकि हामी त कति भ्रममा छौँ नि त, कसैलाई घडेरी दिने भनेका छौँ, जग्गा दिने भनेका छौँ, तर दिने कसरी हो? हुन त अहिले चाहिँ केही कानुन पनि बनाएको छ, तर दिनको लागि कहाँ छ? जस्तो उहाँहरूले पनि जङ्गलको जग्गा दिने भन्नुभएको छ, त्यस अब त्यो दिन पनि पाउने हो कि होइन, ती धेरै अप्ठ्याराहरू छन् र उहाँहरूले त्यो समाधान 600 दिनमा पनि गर्न सक्ने, 600 दिन भनेको करिब दुई वर्ष त्यो गर्न सक्ने भन्ने म चाहिँ देख्दिनँ है, किनकि उहाँहरूसँग आइडियै छैन, उहाँहरूसँग दृष्टिकोणै छैन एक है यो।
तपाईँले यही नपताउँदा पुराना दलहरू पुराना नेताहरूको यो हैसियत भयो नि फेरि।
होइन होइन, मैले नपताउँदा होइन, यो चाहिँ यो कसरी व्यवस्थापन गर्ने भन्नेमा उहाँहरूसँग वास्तवमा मैले दृष्टिकोण भिजन चाहिँ नदेखेकै हो।
तपाईँले त्यसरी कम चाहिँ नआँट्ने कि अब?
मसँग कतिपय साथीहरू त सँगै काम गरेका पनि छन् नि, त्यो उहाँहरूसँग पनि मैले कुरा गरेको छु।
ओके,
What next भन्दा उहाँहरूलाई कति चिज थाहा छैन, त्यसले गर्दा।
ए
तर म चाहिँ जहाँ यदि के गर्ने भन्यो भने पार्लियामेन्टबाट के गर्न पर्ने हो भने यसो एसिस्ट गर्न, सहयोग गर्न चाहिँ हामी जस्तो मान्छे तयार छौँ। अब तपाईँले भन्नुभयो कि यी मन्त्रालय घटाए, खर्च घटाए, मर्जर गरे, यिनी पहिलेदेखिका कुरा हुन्। मैले आफै पनि कति ठाउँ भनेको थिएँ कि
तर तपाईँहरू आएको भए यो हुन्न थियो।
यो डिलीराज खनालको प्रतिवेदन चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा पहिले उठिरहेको थियो, उठिराख्यो।
कति उठ्यो होइन, कति वर्ष उठ्यो, जहिले पनि बहसको विषय हामीले बनायौँ तर एक्सनमा कहिले भइदिएन।
तर त्यो चाहिँ उहाँहरूले त्यो त्यसमा पनि अझ गर्नुपर्ने उहाँहरूले गर्नु भएन भन्छु मैले।
ओके, बाँकी छ होला।
छ, तर केही स्टेपहरू त्यो ठिक छ, किनकि विदेश स्थित नियोगहरूलाई चाहिँ घटाउनुपर्छ भनेर त अझै म्यासिभली अझै घटाउनु पर्थ्यो, केही घटाउनु भएको छैन।
यस,
जस्तो अब घटाउन सक्नुहुन्थ्यो होला, जस्तो केही मर्जर, केही इक्विजिसन, केही खारेज, केही त्यसको पुनर्संरचनाको कुरा सँगसँगै फेरि नयाँ प्राधिकरणको कन्सेप्टहरू पनि छ। Let's see उहाँहरूले केही कुराका लागि प्राधिकरण सोचे हो कि कस्तो फर्ममा आउँछ त्यो हेरौँला। त्यो त बजेट वक्तव्यमा प्राय प्राय हरेक वर्ष जस्तो 8-10 वटा इन्स्टिट्युसन यो संस्थाहरू खारेज हुने चिज हुन्थ्यो, यो पनि छ, ठिक छ। अब र यो अझ योभन्दा धेरै गर्न पर्ने के थियो भने सिंहदरबारको कर्मचारीको जे सङ्ख्या छ यसलाई त अबको साउनमा हुने ओएनएममा यो कर्मचारीले मात्रै गर्ने ओएनएम कोमा भर नपरेर राजनीतिक मान्छेहरूले हेरेर यहाँको सिंहदरबारको यो पर्खालभित्रको दरबन्दी लातलुत काटेर स्थानीय तहमा पठाउनु भयो भने यो चाहिँ म समर्थन गर्छु। मैले एउटा उदाहरण दिन्छु कि यो तल तल नगरपालिकाहरू जो सुगममा छन् त्यहाँ कर्मचारी छन्, अलिकति नगरपालिका पनि अलिकति नगर उन्मुख भइरहेकामा अलिअलि कर्मचारी गएका छन्। जो हिजो हामीले विभिन्न कारणले गाउँपालिकालाई नै नगरपालिका बनायौँ नि, त्यहाँ चाहिँ कर्मचारी एउटा वडामा 3 जना कर्मचारी त सरकारी निजामती कर्मचारी निश्चित चाहिन्छ। कर्मचारीको यस्तो अपर्याप्तता छ, तल डेलिभरीको समस्या छ। यो त सिंहदरबारको दरबन्दी लातलुत काटेर उहाँहरूले नपठाउनु भयो भने हुन्छ।
ओके, अहिले कर्मचारी खटाउने क्रम चाहिँ रफ्तारमा छ,
होइन, छैन छैन, पुगेकै छैन। किनकि यहाँ चाहिँ के भएको छन् भने जस्तो यसो छैन, त्यो त त्यो मिक्स म्याचै छ नि।
अझै खटिएको छैन? ए,
किनकि अब तपाईँले उही एउटा प्रशासकीय अधिकृत जाने भन्ने कुरा गयो होला, तल त दरबन्दी मिक्स म्याच त त्यो बनाउनु छ भएकै छैन। जस्तो त्यो त धेरै ठुलो काम छ।
भनेपछि त्यहाँ अझै काम गर्न बाँकी छ।
र यो अहिले पनि म यहाँ भन्छु कि सिंहदरबारमा कर्मचारीहरूलाई नै ओएनएम गर्न नदिनुहोस्, किनकि त्यो मन्त्रालय जानुभयो भने त्यो सहसचिव हो कि त्यो सुब्बा हो कि चिन्दा पनि चिन्दिन्न, कोठैपछि नाम प्लेट, तिनको काम के हो, वर्कलोड के हो, केही थाहा छैन।
ओके,
यति धेरै मान्छे सिंहदरबार छ, यसको त तपाईँ लाग्छ कि मलाई लाग्छ कि 65% मान्छे बाहिर फाल्नुपर्छ। म त यो भन्छु, जनशक्ति काम नभएको यो त म त बोल्दै आएको निमेजी।
ए त्यो भनेको कामै नभएको जनशक्ति हो। ए
त्यही भएर यस्ता यस्ता कुरामा त मेरो सरकारलाई समर्थनै छ। म यसो अब पार्लियामेन्टमा मन्त्रीजीहरू आउँदाखेरि पनि यो कुरा ठिक छ है, तपाईँहरूले गर्नु भनेर भन्छु।
हो, राम्रोलाई त राम्रो भन्नु पर्यो के।
जस्तो श्रम मन्त्रीजी आउनुभयो, अब यसो हामी त इन्फर्मल दिदीभाइ भएरै गफ गरिरहेको हुन्छ होइन, यसो यसो गर्नुभन्दा अँ भनिरहेको हुन्छ। म त फेरि पर्सनल कुरा आफूलाई थाहा भएको उहाँहरूले के यस्तो के भनेको कुरा त गरि नै हालेको हुन्छु होइन। यो मैले उहाँहरूले गरेको यो दरबन्दी कटौती, दरबन्दी तल पठाउने, यिनी संस्थाहरू खारेज गर्ने, यो एकदम ठिक छ। अब रह्यो सुशासन, अनि त्यो कर्मचारीलाई अलिकति आएर उहाँहरूले सुरुको 1-2 महिना चाहिँ के गर्नुभयो भने 9 बजे आउने, यसलाई चाहिँ अलिकति अलर्ट जस्तो त गराउनु भएको थियो। यो कर्मचारीको जात चाहिँ यस्तो थेत्तर हुन्छ कि एकछिन अलर्ट हुन्छ अनि त्यो यहीँ गरेर त्यो चाहिँ फेरि त्यत्तिकै हुन्छ। त्यस कारण यो अलर्ट गरिरहेकोलाई यसलाई चाहिँ के दिनपर्छ भन्दा वर्कलोड दिनपर्छ क्या। मैले यो अलर्ट सँगसँगै अहिले मान्छे किन फेरि धारो लाएर हिँड्दैछ नि त, सुरुका 1 महिना त सिंहदरबारमा ड्रेस लगाएको मान्छे पनि देखिन्नथ्यो कि बाहिर हिँड्दैन थियो सुरु सुरुमा। अनि अहिले के भयो भने अहिले धारो लाएर हिँड्दैछ। किन हिँड्दैछ भन्दा कोठामा के गरेर बस्ने, कामै छैन, वर्कलोडै छैन। त्यसले गर्दाखेरि यो फेरि हिँड्न सुरु गरे।
हो,
केही केही स्टेपहरू जस्तो यो काङ्ग्रेस एमाले माओवादीको सरकारले गर्न सक्दैन थियो, किनकि यसको धेरै अगाडिदेखिको लिगेसीको कारणले गर्न सक्दैन थियो। त्यो कुरा उहाँहरूले ड्यामडुम गर्नुभएको छ, त्यो पनि राम्रो छ, त्यो ठिक छ, त्यो राम्रो छ।
ब्यागेज छैन।
अनि अर्को कुरा के गर्नुभएको छ नि, अब प्रधानमन्त्रीको स्वभाव आदि इत्यादिको कारणले डिप्लोमेटिक मिसनहरूलाई उहाँहरूले प्रायोरिटी नदिने यो भन्नुभएको छ। Let's see, त्यो पनि त्यसले नराम्रो कन्फ्लिक्ट चाहिँ ननिकालोस् दुईवटा देशको सम्बन्धको बिचमा, त्यसलाई स्ट्यान्डर्डाइज गर्ने हो भने त्यो पनि ठिक छ, त्यसो गरेकै राम्रो भयो। अब रह्यो अन्नेसेसरी भ्रमण यो नगर्ने, यो पनि राम्रो छ। अनि काममा चाहिँ इन्भिजिबल पनि रिजल्ट निस्किने काम गर्ने हो भने यो पनि राम्रो छ। मलाई पनि मन पर्दैन थियो, मलाई पनि यो फर्मालिटीका कार्यक्रमभन्दा एउटा मन्त्रीले आफ्नो कानुन र कार्यक्रममा भइरहेकै कुरालाई पनि एउटा परियोजना डेभलप गर्न, एउटा क्याबिनेटमा प्रस्ताव लान पनि टिमलाई एकदम कन्फिडेन्टमा ल्याएर काम गर्यो भने पनि 3 महिनामा प्रस्ताव तयार हुन्छ कि, किनकि कामै हुन्छ कि त्यहाँ। त्यसले गर्दा त्यहाँभित्र बसेर काम चाहिँ काम गर्नै पर्छ एउटा। यी कुराहरू गरिरहेका कुरालाई यो ठिक छ। अब रह्यो, अब उहाँहरूलाई के थाहा छैन भने अब जस्तो निर्माण व्यवसायीलाई घरबाट पुलिस ल्याएर ल्याउने, केरकार गर्ने, यस्ता यस्ता जस्तो मान्छेहरूलाई ल्याउने, थुन्ने, केरकार गर्ने, छिट पुरै उहाँहरूले नै तिनटै कुरा के उहाँहरू सबै आफै बन्ने, जे यहाँ त अपराधी हो कि होइन अनुसन्धानको कुरा, अपराध लागेको कुरा ठिक छ कि होइन, त्यो फाइन्डिङ हेर्ने कुरा, अभियोजन मुद्दा, यो भन्दा पहिले उहाँहरूले पहिला समाउने, थुन्ने, त्यसपछि सुन्ने जे कुरा गर्नुभएको छ, यो कुराका लागि चाहिँ मान्छेहरू के भयो भने टेरोराइज धेरै भयो। किनकि राज्य चलाउने हो भने मान्छेलाई त गल्ती गर्नेलाई उन्मुक्ति त पाउनै हुँदैन, तर उहाँहरूलाई त्यसरी टेरोराइज गरेर होइन। किनकि अब यति ठुलो चाहिँ मैले भने शर्मालाई ल्याएर अस्ति सहरी विकास मन्त्रालयमा त्यसो गरेँ भने नि, यो अहिले भएका मन्त्रीहरू हामीहरू जन्मिनुभन्दा अगाडि उहाँहरूको त्यो सेक्टरमा उहाँका हजुरबाहरू बुवा लाएर छोराको पुस्ता काम गरिरहेछ कि, अनि त्यसलाई त्यो परिवारले त कस्तो फिल गर्छ होला क्या, त्यो तिनीहरूलाई त त्यस्तो गिल्टी हुने चिज चाहिँ गर्न दिनु हुँदैन, उहाँहरूलाई सम्मान गर्नु पऱ्यो नि। इकोनोमिकको ड्राइभिङ फोर्स हो नि त प्राइभेट सेक्टर। तपाईँले पार्लियामेन्टमा जोड्नु भएको थियो, पार्लियामेन्टमा उही विरोध यो त्यो भन्नुभएको थियो कि पार्लियामेन्टेरियनहरू चाहिँ यति स्तरहीन आउनुभएको ठुलो सङ्ख्या रहेछ कि सत्तापक्षको, त्यस्तो छ बोल्न जानिन्न, केमा के गर्ने हो भन्ने थाहा पाउने नै चुप लाएर बस्ने हो क्या। किन एक्सपोज, 101 एक्सपोज भएको छन्, केमा नियम आपत्ति हो, के नियमावली हो, के ऐन हो, के संविधान हो, के नीति हो, केही थाहा छैन। ती मान्छेहरू किन एक्सपोज भएका?
अहिले संसदको प्रतिनिधि सभाको रैलो त यसको स्तर घटाउने, कद घटाउने कुरा त यो राजसभाबाट निर्वाचित भएर आएका सांसदको कारण भएको छ। किनभने उहाँहरूको न बोली छ, न ढङ्ग छ, न रङ्ग छ, न भाङ छ, न भङ्गिमा छ, के बोलिरहेको थाहा छैन, आफ्नो बोल्ने जुरिस्डिक्सन के हो थाहा छैन, कुन विषयमा समर्थन गर्ने हो थाहा छैन, कुन विषयमा विरोध गर्न पाइन्छ थाहा छैन। कम्तीमा पार्लिमेन्टेरियनको विस्डम हुन्छ कि उसले आफ्नो सरकारले गरेका केही कामका लागि पनि उसले विरोध गर्न पाउँछ। पार्लिमेन्टेरियनहरूको सत्तापक्षीय सांसदका केही विशेष दायित्वहरू हुन्छन् कि सरकारको अगेन्स्टमा उभिएर बोल्न मिल्दैन हो, ती सीमा बुझ्न पर्यो नि। उहाँहरू के हुन्छ, नीति कार्यक्रमको विरुद्धमा सामान्यतः सरकारको आलोचना गरिँदैन सत्तापक्षीय सांसदले, म समर्थन गर्छु तर यी कुराहरू कमजोरी भए भनेर आलोचना गर्ने हो। अब त्यसमा उहाँहरूले अर्को थोक गर्नुहुन्छ। अनि प्रधान सरकारले चाहिँ हाम्रो देशले चाहिँ भारतको सीमा मिच्या छ भनेर ताली बजाउनुहुन्छ, त्यो त हो। त्यहाँ चाहिँ पार्लिमेन्टेरियनको विस्डम हुन्छ कि प्रधानमन्त्री झुटो त बोल्दै हुनुहुन्न, गलत त बोल्दै हुनुहुन्न, हो यहाँ करेक्सन गर्ने हो। हो यस्तो के कहाँ किचन हो, कहाँ भान्सा हो, कहाँ टोयलेट हो, कहाँ सुत्ने कोठा हो भन्ने थाहा नपाउने यो खालको उहाँहरूको सांसदको जुन स्तर छ त्यो स्तरको कारणले चाहिँ गर्दाखेरि पनि संसदको गरिमा रहेको छैन। जस्तो नि के के
अनि आफ्नै मनमौजी तरिकाले संसदमा 5 मिनटसम्म मौन धारण गर्ने त्यो प्रतिपक्षको तरिका चाहिँ ठिक छ फेरि?
अनि यता सुन, अनि प्रतिपक्षीहरूले चाहिँ बोलिरहेको बेलामा अब त्यो जे भइरहेछ नि त्यो राम्रो छैन। मौन धारण गर्ने, म बोल्दिनँ भन्ने, म यो पढ्दिनँ भन्ने, विगतमा त्यो चाहिँ भाषा राम्रो हुनु पर्यो, त्यो स्ट्यान्डर्ड ल्याङ्ग्वेजमा प्रतिपक्षले गर्न पाउँछ, किनकि पार्लियामेन्ट भनेको प्रतिपक्षकै हो।
मौन धारण विगतमा भएको थियो,
भएको थियो त्यस्तो मौन धारण गर्ने, म यो पढ्दिनँ, यो किताब बुझाउँछु, यो बजेट च्यात्छु, यो भएको थियो, किनकि म चुप रहन्छु।
त्यो त चुप लाग्नु र मौन धारणमा फरक आयो फेरि 5 मिनटसम्म।
त्यो मौन धारण त हाम्रै यता हामी पहिला हाम्रो टर्नमा पनि हाम्रै सत्तापक्षीय सांसदले म यो विषयमा एक खालको मौन धारण भयो जस्तो गर्नुभएको थियो झपट रावलले के हो
त्यो नबोलिकन बस्ने मौन धारण अर्कै, यो विरोधमा, तर शहीदहरूलाई सम्झेर गर्ने मौन धारण।
होइन, त्यो त त्यो उहाँहरूले चाहिँ त्यसलाई चाहिँ शहीदहरू पनि सम्झिनु भयो होला, त्यो क्रिएटिभ आइडिया हो, त्यसलाई त्यो क्रिएटिभ हो।
ओके ओके।
विपक्षको सांसदहरूले तलबाट बोल्न पायो, ढ्याप ढ्याप बोल्न पायो, विशेष समयमा बोल्न पायो, उठ्न पायो, किनकि उसले चाहिँ सरकार त दुई तिहाईमा छ, यसलाई ध्यानाकर्षण गर्न उसको त ड्युटी हो, उसले केही गरेन भने हुँदैन।
सरकार आफ्नो तालमा चलिरहेको छ, लम्किरहेको छ, हात्ती लम्के जस्तो लम्किरहेको छ। तपाईँहरूलाई अर्को परिभाषा दिनु त भएन, तर हात्ती लम्काई सरकारको छ। यो सरकार जसरी अगाडि जान्छ जाओस्, तर यसलाई रोक्ने, क्रस चेक गर्ने शक्ति तपाईँहरू चाहिँ उठ्न नसक्ने अवस्थामा पुग्नुभयो।
तपाईँले भने जस्तो अलिकति हामीले पनि क्वालिटेटिभ क्वान्टिटेटिभ हिसाबले सानो छौँ, सानो अङ्क भए पनि क्वालिटेटिभ हामीले एक्सन चाहिँ गर्नै पर्छ पार्लियामेन्टमा। त्यसले गर्दा हामीले एक्सनको नाममा नाम मात्रको गर्नु चाहिँ हुँदैन।
ए
त्यसले गर्दा अब हाम्रा सीमाहरू हामीले अझै धेरै हामीले पनि निर्धारण गर्न आवश्यक छ।
पर्फर्मेन्स ठिकै भइरहेछ अहिलेसम्म?
अहिलेसम्म ठिकै छ, अलि धेरै त अवरोध अलि धेरै नै भयो। यसलाई चाहिँ जस्तो म यदि यसो सोच्थेँ कि प्रधानमन्त्री बालेनजी त हामीले पर्सनल्ली फेरि प्रधानमन्त्री मात्रै होइन नि त, स्वभावजन्य हिसाबले पनि त चिनेका छौँ नि त। स्वभावजन्य ढङ्गले चिनेको एउटा 35 वर्षकी युवा प्रधानमन्त्री छ। प्रधानमन्त्रीय पद्धतिलाई डिफेमिङ गर्ने काम गर्ने कि नगर्ने उहाँको काम हो। डिफेमिङ गर्नुहुन्छ भने त इतिहासमा उहाँकै त इतिहास त गलत लेखिन्छ नि त। त्यसले गर्दा धेरै उहाँलाई एकाउन्टेबल बनाउने नाममा हामी होइन, एकाउन्टेबल नबनाउने नाममा हाम्रा ड्युटी पो बिर्स्यौँ कि त, त्यो चाहिँ नगरौँ भन्ने नै कुरा हो।
नाममा झन् धेरै हिरो त बनाउनु भएको छैन
स्वभावजन्य कुरा हुन्छ नि त कतिपय कुरा। जस्तो म हुन्थेँ भने म चाहिँ हरेक प्रश्नको जवाब दिन्थेँ, तपाईँलाई नदिन पनि त मन लाग्यो नि, नदिनु तर पाइँदैन। तर तपाईँले प्रश्न नदिने तरिका अवलम्बन गर्नुभयो भने अर्काले पनि अब भोलि त्यही गर्छ, प्रश्नको ढोका त बन्द हुन्छ नि त।
हो।
ठिक छ, एकचोटि त्यो चाहिँ त्यो शङ्काको सुविधा दिनुपर्छ। त्यो मैले त्यही भनेको। जस्तो अर्थमन्त्रीमा पनि आउँला कि उहाँले बजेट भाषण वक्तव्य लिइसकेपछि थुप्रै इलेक्ट्रिक गाडीहरू वार वार्ती आए, पहिला कागजपछि गाडी, यति धेरै मिलेमतो गरेर पैसै खाएको होला भनेर भन्न चाहिँ मलाई मन लागेको थिएन, किनकि उहाँलाई शङ्काको सुविधा दिएको थियो। किनकि हाम्रो जोग्राफिकल बाटोको लोकेसन, हाम्रो बाटो, यी जम्मै कुराले केही कहिलेकाहीँ प्रक्रियागत ढङ्गले पनि ढिलो भइरहेको थियो कि अर्थमन्त्रीमाथि यति प्रश्न गरिहाल्ने मन चाहिँ थिएन मलाई। जब उहाँले प्रतिनिधि सभामा आफूमाथि आफै प्रश्नहरूको बाढी लिनुभयो कि तिम्रा नजाने हो र मैले तिम्रो थाहा नपाओ र मेरोमा प्रश्न गर्छौ भनेर आफै स्वीकार्नुभयो कि।
गल्ती त गरेकै हो मैले पनि।
त्यसपछि लज्जाबोध भयो कि मलाई चाहिँ। उहाँले चाहिँ त्यसो नभनेर कन्डिसनल कुरा छ नि, हामीले जस्तो वीरगन्जबाट ठुल्ठुलो लरीमा कार लिएर गाडीभित्र हाल्नु र यो के अरे यो कोराला नाकाबाट ल्याउनु त गाह्रो छ नि यताको बाटोको हिसाबले, त्यता वान बाई वान गाडी आउँथ्यो। अर्को जोग्राफिकल लोकेसन धेरै चिज, अनिखेरि हाम्रा कतिपय प्रज्ञापन पत्र कहिले भरेको थियो ती जम्मै कुरा हेर्न त सकिन्छ नि त। त्यसले गर्दाखेरि उहाँले चाहिँ ए मैले पनि ए तिमीहरूको मैले नथाहा पाए हो, तिम्रो सिरिज अफ छ, तेरो फाइल खोलिदिउँ, मैले गरेको प्रश्न गर्ने को दुई तिहाई पो छ त मसँग दिनुभयो कि उहाँले चाहिँ।
फाइल खोलिदेऊ। अनि तपाईँ पनि कति रिसाउनु भयो त, मेरो आमा जति पनि रहेनछ
अनि मेरो आमाको अर्थशास्त्र त खत्रै रहेछ अहिले हेर्दाखेरि कि हामीलाई 12 महिना कामले एकदमै धेरै इङ्गेज गराउने घरमा छैन छैन
भनेको चाहिँ जो अपेक्षा गरिएको थियो अर्थमन्त्री स्वर्णिम वाग्लेसँग त्यो खालको आइदिएन भन्ने पनि होला तपाईँको, होइन?
होइन। अर्थमन्त्री स्वर्णिम वाग्ले जसरी ब्रान्डिङ गरिएको थियो नि, स्वर्णिम वाग्लेको ब्रान्डिङ एउटा नाम, एउटा बुढानीलकण्ठ, एउटा हार्वर्ड युनिभर्सिटी, एउटा चाहिँ अस्ट्रेलियाको डिग्री, अर्को कुन एउटा, उहाँले त दुई तिनवटा राम्रा युनिभर्सिटीको पनि ब्रान्डिङ पहिला पहिलाको ब्युरोक्राट्सहरूले गरी लेखिरहनुहुन्थ्यो यो। अनि त्यस पछाडि आएर उहाँ चाहिँ वर्ल्ड ब्याङ्क, IMF, ADB कहाँ कहाँ काम गरेको, कन्सल्टिङ गरेको आदि इत्यादि, यति ठुलो ब्रान्डिङ थियो। योजना आयोगका सदस्य हुनुभयो दुई दुई टर्म, अनि उपाध्यक्ष हुनुभयो। अनि त्यो तुलनामा त्यो ब्रान्ड, त्यो पर्सनालिटी, त्यस्तो टाइपको ब्रान्डिङ गरेको व्यक्तित्व त फर the first time अर्थमन्त्री भयो हो नि त। डेफिनेटली अपेक्षाहरू धेरै हुन्छ कि त उहाँ अझ हामी त अहिले त यसो समकालीन जस्तो पनि त छौँ नि, अरू कोही भन्दा त डेफिनेटली उहाँप्रति अपेक्षा हुन्छ नि। अनि उहाँले त औसत अर्थमन्त्री होइन कि अर्थशास्त्रै नपढेको अर्थशास्त्रीको भन्दा पनि उहाँका चाहिँ के पनि उहाँले प्याराडाइम सिफ्ट हुनुहुन्छ नि, मुख यो वाक्यमा प्याराडाइम सिफ्ट हो। प्रोग्रामिङमा के ल्याउनु भएको छ त?
त्यो त 5 वर्षका लागि हेरेर बनाउनु भयो होला नि त, यो पहिलो वर्षको बेस जग बनाउने होला, त्यसपछि जम्प गर्ने होला नि त।
होइन 5 वर्षको लागि बनाउने हो भने पनि मर्निङ सोज the day भन्छ कि पहिलो वर्षमा के गर्ने, दोस्रो वर्षमा के गर्ने, तेस्रो वर्षमा के गर्ने भन्ने हुन्छ। उहाँको के पनि छैन। र उहाँ चाहिँ यति धेरै त्यो सामान्य एउटा भनौँ न कस्तो हुन्छ भने एउटा डक्टरले कोही कसैलाई बिरामी भयो भने उसलाई पेनकिलर दिन्छ भने पेनकिलरको साथसाथ पेनकिलर दुख्ने त सन्चो भयो, फेरि ग्यास्ट्रिक होला भनेर उसलाई ग्यास्ट्रिक औषधि दिन्छ नि भने जस्तो अर्थतन्त्रमा त सँगसँगै इन्स्ट्रुमेन्टहरू चलाउनुपर्छ क्या। यो म डिस्कसन गर्ने नि मैले सायद उहाँसँग पनि गर्न सक्छु होला।
त्यो लामो बहस हुन्छ।
के गर्यो भने के गर्ने भन्ने इन्स्ट्रुमेन्ट सँगसँगै चलाउनुपर्छ। के पोलिसी ल्यायो भने करका दर के गर्ने, के पोलिसी ल्यायो भने के उपलब्धि हासिल गर्न के पोलिसी ल्याउने, त्यो पोलिसीलाई कार्यान्वयन गर्न करका दर रेटले, अरू पोलिसीले, अरूले थुप्रै इन्स्ट्रुमेन्टले सहयोग गरे हुन्छन्। उहाँको त केही पनि छैन क्या। यो त त्यो पहिलाका मलाई लागेन कि डाक्टर युवराज खतिवडाको जतिको पनि ल्याउनु भएन, त्यस्तो पनि भएन, एकदमै भएन। त्यसपछि जनार्दन दाईको, तपाईँको वर्षमान दाईको, विष्णु पौडेल कमरेडको, उहाँहरूलाई त अर्थशास्त्र नपढाए मान्छे भनेर गर्दै सुरेन्द्र पाण्डेको त बहुत फारसाइटेड थियो।
वर्षमान पुनहरू, सुरेन्द्र पाण्डेहरू।
त्यो त फेरि एकदमै सुरेन्द्र पाण्डेको त्यति बेला 66को उहाँले ल्याएको बजेटको माइलस्टोन त आज पनि छ हजुर। मैले चाहिँ एकदमै म त उहाँहरूको बेलाको प्रोग्रामिङका क्लोजिङका कार्यक्रम पनि मेरो पालामा सक्यौँ, कतिपय 10 वर्षका त्यस्ता थिए नि, गरिरहेको थियौँ। उहाँको त धेरै राम्रो थियो। उहाँहरूको त देश कस्तो बनाउने भन्ने भिजनसँग बजेटहरू जोडिएको थियो र त्यो धेरै राम्रो थियो।
ठिक छ, अब यो प्रधानमन्त्रीजी झुकिनु भयो होला या उहाँले उहाँको स्वभावगत रूपमा त्यसरी बोल्नुभयो होला, फेरि आफू जवाफ फर्काउन आउनु भएन होला भन्ने कुरालाई मानौँ न त केही समयका लागि भन्दा भन्दै पनि संसदमा रेकर्ड भइसकेको छ, त्यति महत्त्वपूर्ण विषय र त्यो चाहिँ डिलिट गर्न कसैले मानिरहेको छैन।
भयो भयो हो, त्यो भयो।
प्रधानमन्त्रीजीले पनि उही नआइकन पनि ल त्यो डिलिट गरिदेऊ न त भन्यो भने पनि त्यो डिलिट हुन्छ होला।
अब त त्यत्तिको आर्काइभमा हात हातमा छ, अब त कसरी पार्लियामेन्टमा
त्यस ल ठिकै छ, अब त्यो पार्लियामेन्टबाट डिलिट भए पनि बाहिर त हातमा हातमा हुने भयो, तर त्यही पार्लियामेन्टमा पनि रेकर्डमै छ है।
हात हातमै छ त्यो त छ।
अब उहाँले जानेर बोल्नु भएको छ या नजानेर भन्ने कुरा पनि फेरि दुई थरी बहस छ। यत्तिको चलाख मान्छे, यत्तिको बौद्धिक मान्छेले यत्तिकै बोलेको छैन भन्ने पनि बहस छ। त्यसमा मैले त्यहाँ धेरै नरोक्दिनँ, रोक्दिनँ, म तपाईँलाई यता ल्याउँछु।
एकछिन यसमा मलाई होइन यहाँनिर भन्छु कि मैले पनि के सुविधा दिन चाहन्छु प्रधानमन्त्रीलाई भन्दा, अरू मान्छेले यसलाई चाहिँ खतरा डिप्लोमेसी भने भएर मलाई पनि काउन्टर दिन मन लाग्यो। त्यो खतरा डिप्लोमेसी पनि थिएन, त्यो सुझबुझ पनि थिएन। उहाँले चाहिँ उयो अहिले भनिरहेछ नि क्रस बोर्डर होल्डिङ अकुपेसनको कुरा आइरहेछ नि, त्यही कुराको इन्फर्मेसनलाई उहाँले चाहिँ गलत ढङ्गले भन्नुभएको होला भन्ने नै लाग्छ कि मलाई चाहिँ।
अहिलेसम्म
मलाई त्यति पनि एक्सक्युज दिन मन लाग्छ।
बरु
एउटा रास्वपाका सांसद, एउटा रास्वपाका समर्थन गरेका पूर्व ब्युरोक्राट्स, पूर्व प्रहरी सेनाका मान्छेहरू, अनि त्यसपछि आफूलाई त्यो आइआरको विद्यार्थी भनी टोपलेका केही मान्छेहरू, यस्ताहरूले यो खतरा वाउ डिप्लोमेसी भनेपछि अनि हामीलाई पनि तिनका लागि बालेनजीलाई हामीले धेरै खुइलाउनु पर्यो के, तिनको जवाफका लागि के।
सेनाका
मलाई बालेनजीलाई केही गर्नु नै छैन क्या। मैले भनिहालेँ नि, मैले त ऊ जसरी आउनुभयो, मैले फेरि सङ्गत गरेको छु कति होइन, ऊ काठमाडौँको मेयर हुँदा, म सहरी विकास मन्त्री हुँदा स्वभाव त मै जानेको छु नि। म यति भइ मेरो भइरहेको थियो कति धेरै, मैले मेरो त्यो बेला पनि सार्वजनिक हुन्थ्यो नि।
तपाईँको फ्रिक्वेन्टली भेटघाट भइरहन्थ्यो?
त्यही कार्यक्रमपछि तपाईँको एउटा टक सोमा आएर पनि म बोलेको छु अर्कै टेलिभिजनमा होइन।
हो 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 हो, जिबेटमा जानुभएको थियो ग्यालेक्सीमा, हो
अनि त्यसले गर्दा म त मेरो त सबैभन्दा सायद अपोजिसनमा हुने मान्छेसँग कसैसँग सङ्गत थियो नि, मैसँग थियो।
हो।
त्यसले गर्दा मलाई त्यत्रो ठुलो एकदमै धेरै कन्सपिरेसीमा उहाँलाई लान मन लाग्दैन। तर के छ भने उहाँलाई मैले जति बुझेको छु त्यही हो, क्रस बोर्डर होल्डिङ अकुपेसनको चाहिँ कुरा छ त्यो त छ नै, त्यो त दुई देशको विज्ञहरूले एक्सेप्ट गरेको कुरा, हामी सबैले एक्सेप्ट गरेको कुरा, त्यो चाहिँ सुन्नुभयो उहाँले फर the first time.
ओके, अकुपेसनको कुरा,
किनकि उहाँको भावनामा त्यो ग्रेटर नेपाल राखेको थियो नि त, उहाँलाई त राष्ट्रवाद भनेको महानगरमा ग्रेटर नेपालको नक्सा राखेको थियो।
हो, अफिसमा, महानगरको अफिसमै राख्नु भएको थियो नि, हो।
अनि त्यो भावनाले चाहिँ उहाँ कम त्यो सूचनाबाट त्यो राष्ट्रवादी छवि थियो। सूचना प्रधानमन्त्री भएपछि यस्तो छ नि भन्दा ए त्यो सूचना आएको फ्याट्ट सेयर गरिदिनु भयो क्या। हो, त्यो चाहिँ मिस्टेक हो कि जस्तो लाग्छ। अब मैले त्यस कारण त्यसलाई माफ गर्छु।
ओके ओके, यहाँ
अब अरू मान्छेको चाहिँ म बदला चाहिँ जहिले पनि अरू मान्छेको लिइरहेको छु कि फटा तिनीहरू फटा हुन्।
त लिनै पर्यो नि।
मैले पहिला एउटा मलाई खुब कन्ट्रोभर्सी गराएर मेरो घर आगो लाउनेसम्म गराएँ। मैले त्यति बेला पनि बालेनजीलाई केही भनेको थिइनँ कि, तर बालेनजी तपाईँ होसियार हुनुहोस्, तपाईँको यस्ता समर्थन कि तिनीहरूले तपाईँलाई दुर्घटनामा बनाउँदैछन् भने तिनै मान्छेलाई भनेको थिएँ जो आज बालेनजीको दिशालाई पनि चन्दन भनेर हिँड्दैछन्।
अब अलिकन म अलि सिरियस म्याटर त यो सबै सिरियस म्याटर नै हो, तर अझै तपाईँबाट त्यो पुरानो रामकुमारी झाँक्रीको रूप मलाई आज देखाउन मन छैन कि धेरै फायर खोलाउन मन छैन।
ठिक छ।
तपाईँ जति पनि फायर खोल्न सक्नुहुन्छ त्यतातिर मलाई लान मन छैन, तर अलिकन रियलाइजेसन के हो तपाईँहरूको भनेर बुझ्न मन छ कि यो पुराना दलहरू के साँच्चै नेपालबाट अब बिदा हुने बाटोमै गए, अब यसरी जाउँ त?
ए अब यस्तो हुन्छ,
अब तपाईँहरूतिर प्रश्न,
अब हामी चाहिँ के हुँदैछौँ भन्दा अब हामीले यो कसरी आयो, हामी कसरी आयौँ, इतिहासमा के भयो, हामी कहाँ चुक्यौँ, कहाँ भुल गऱ्यौँ, तिनटै हामी कहाँ चुक्यौँ, इतिहासमा हाम्रा के भुल भए भन्ने कुराको वस्तुनिष्ठ हामीले आफ्ना समीक्षा गरेर ती भुल करेक्सनको कुराको प्रतिबद्धता गर्ने र ती भएसम्मका भुलहरूको लागि हाम्रा यी मिस्टेक थिए, इतिहासमा भएको, त्यसको लियाबिलिटी छ, त्यो बोक्छौँ, करेक्सन गर्छौँ भनेर हामी अगाडि जाने आँट गऱ्यौँ।
कङ्ग्रेस, एमाले, नेकपा दिमागमा तिनी राख्नुहोस् अहिलेलाई।
नम्बर 1, हामी सब ठिकठाक थियौँ, जम्मै ठिक थियो भन्दै होइन कि हाम्रा सब ठिकठाक थिएनन् मामला भनेर गयौँ भने चाहिँ एउटा हाम्रो करेक्सनको कुरा चाहिँ जनताले अलिकति बुझाउँछन्।
तर त्यो म अब रोकेँ फेरि, यसमा सजिलो होला, तपाईँहरू करेक्सन गरेर गयौँ भने अझै पनि ठाउँ होला कि भन्ने ठाउँ कुरामा तपाईँको विश्वासमा चाहिँ करेक्सन गरेर धेरै पटक गएको कि तपाईँहरू शब्दले, बोलीले
अनि अर्को एकै मिनट यहीँनिर के भन्छ नि, होइन करेक्सन त कहिले गरेन बोलीले, नो नो नो, अझ यस्तो यस्तो छ निमेजी, के हुन्थ्यो नि, कहाँ करेक्सनको कुरा गर्ने, बोलीले पनि करेक्सन नगर्ने, नो नो अरूले पनि।
होइन, बोलीले त गरियो नि त, अब हामी पहिला जस्तो हुँदैनौँ, अब हामी सच्चिन्छौँ भनेर त 3-4 पटक चुनाव जित्नुभयो। त्यो त एमालेमा ओलीजीमा थियो बढी।
म यो मेची महाकाली एउटा अभियानमा हामी हिँड्यौँ कि हाम्रो नेताहरू, त्यति बेला त म समाजवादीमा थिएँ। अनि मैले के भने नि, यहाँ हामी किन आएको त भन्दा हामीले इतिहासमा यो भएको चिज राम्रो हामी गऱ्यौँ, यो हाम्रो कमी भयो, एकचोटि जनताको अगाडि नै अब यो आत्मालोचना गरेर जाउँ न भनेर भन्दा भनेर काँकडभित्ताबाट सुरु गऱ्यौँ। मैले त्यो यति त्यति धेरै भाषण सुनेँ कि त्यो जे भन्न जाने भनेर कार्यक्रम गराएको थियौँ, उहाँहरूले केही पनि भन्नु भएन।
ए
अनि इटरीमा आइसकेपछि म वक्ता थिएँ, मैले उहाँहरूप्रति यति धेरै प्रश्न गरेँ कि होइन, तपाईँहरूले इतिहास यही कुरा भर्सना गर्नुहुन्छ भने आजको पपुलिजमको पोलिटिक्सले, मिसइन्फर्मेसन डिसइन्फर्मेसनले डेमोक्रेसीलाई डिलेमा सडकमा ल्याएको त तपाईँहरूको अभिव्यक्तिले हो भनेर मैले साफ नेताहरूलाई थर्काएँ चोकमा इटरीको। त्यसपछि उहाँहरूले मलाई बोल्न प्रतिबन्ध लगाउनु भयो। मलाई म त्यसपछि इटरीबाट कोशी तरिसकेपछि म कञ्चनपुर हुँदै सुर्खेतबाट काठमाडौँ आउँदा एक दिन पनि वक्ता भइनँ। यी त्यति सानो पार्टीमा यहाँ ओलीजीको मात्रै कुरा छैन, त्यहाँसम्म होइन होइन त्यहाँसम्म पनि
होइन, तपाईँले त टेपै टाँसेर पनि विरोध जनाउनु भयो, त्यहाँसम्म पनि गयो, ओलीजीले के के गर्नुभयो अथवा पार्टी नेतृत्वले के गर्यो अघिल्लो
होइन होइन त्यो अर्को नो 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 यता सुन्नु, यहाँ ओलीजीको मात्रै इस्यु छैन कि, म त माधव नेपाल पार्टीमा थिएँ नि त, उहाँको त्यस्तो, प्रचण्डको त्यस्तो, अरू पार्टीको त्यस्तो, त्यो हालतमा उहाँहरू हुनुहुन्थ्यो।
छैन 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 हो।
त्यसले गर्दा उहाँहरूले त इतिहासमा आफूले गरेको कुराको करेक्सन त के गर्नु भएन भने यो त निमेशले गरे हो नि, कहाँ मैले गरे हो, निमेशले गरे सब गलत हो भनिदिने, म ठिक थिएँ। अनि तपाईँ आउनु भने रामकुमारीले गरे गलत हो भनिदिनुहुन्छ नि त। आफ्नो आलोचना र आत्मालोचना त छैन।
ओके, यसको परिणाम आयो, अहिले आयो, परिणाम भोग्यो।
गलत परिणाम आयो आयो आयो।
अब यो 5-6 महिनासम्म पनि उठ्न नसक्ने गरेर के पछारिरहेको त नि फेरि? अब यसको सङ्केत के हो?
अब यसमा चाहिँ यो त भर्खरै के भन्छ भने नि, यो अहिले त अब के भयो, भदौ 23 र 24 को घटना भन्दा अगाडिको एउटा समीक्षा छ सबै दलको, भदौ 23-24 पछाडिको समीक्षा अर्को हो र त्यसपछि निर्वाचन र यसपछिको तिनवटा वस्तुगत समीक्षा गरेनन् भने काङ्ग्रेस, माओवादी, तत्कालीन माओवादीको के र एमाले हाम्रो सेटब्याकलाई यसलाई पोजिटिभली पुस हुने चिजलाई चाहिँ धेरै सोच्नुपर्छ।
अहिले नेकपा
त्यसकारण अझै गल्ती के छ भने भदौ 23 र 24 गतेको घटना ओलीको कारणले भएको, यो ओली अपराधी हो, यो ओलीलाई निकालेर फालिसकेपछि सब ठिक हुन्छ भन्ने एमाले भित्र छ। अनि त्यसपछि ओलीले गर्दा भएको, हामी त ओली होइनौँ, सरकारमा पनि शेरबहादुरवाला थिए भनेर काङ्ग्रेसहरूको एउटा लबीले त्यही कुरा गरिरहेछ। आज सभापति गगनजी हुनुहुन्छ, इभन गगनजी त्यो भन्दै हुनुहुन्छ। र नेकपा अथवा त्यति बेलाको माओवादी, हाम्रो समाजवादीवालाहरू यो ओलीको कारणले भएको र ओलीलाई निकालेर फाल्यो भने सब ठिकठाक हुन्छ र हामी सब ठिकठाक छौँ भनेर नेकपा भनिरहेछ र यो गलत विश्लेषण हो। सिम्बोलिक हिसाबले हरेक पार्टीका मठाधीशहरू ओली नै थिए र यिनका कारणले भएको थियो। यदि यसो होइन भने ओली र ओलीको गुटका मान्छे, ओलीको पार्टी गुट जे भन्नु, यसले सत्यानाश हारेर आजको हामीले जति सिट 25 सिट जित्यौँ प्रतिनिधि सभामा यही हुनुपर्थ्यो। अरू मान्छेले त अहिले रासपाले पाएको 182 सिटमा ठुलो हिस्सेदारी ल्याउनु पर्थ्यो नि। रियालिटी यो रहेछ त, निर्वाचनमा जाँदा ओली खराब र यिनी ठिक भन्ने रहेछ त होइन रहेछ नि। आज यो भाषाको वस्तुगत अवस्थामा हामीले समीक्षा एमाले मात्रै होइन, काङ्ग्रेस, नेकपा सबैले गरेनन् भने उनीहरूका माथि पनि जोखिम छ। र अर्को कुरा, यो हाम्रो कमीको कारणले जनता कहाँ जाने त? के भनिरहेछ नि, काङ्ग्रेसको हिस्सा गएर ओली खराब बनिरहेछ, एमाले खराब बनिरहेछ, नेकपा गएर एमाले खराब बनाएछ, ओली खराब बनाएछ, एमालेको ओली बाहेकको अर्को खित्ता गएर ओली खराब हामी ठिक, ओलीलाई ठिक लाएर हामी आउँछौँ भनिरहेछौँ। यो कुरा जनताले पताइदिएनन् नि,
अहिलेसम्म प्रधानमन्त्री बालेनजी मात्रै होइन, ओलीजी, प्रचण्डजी र गगनजीले पनि सार्वजनिक रूपमा प्रश्नहरूको सामना गर्नुभएको छैन।
गर्नुभएको छैन नि।
हेर्नु त, यो अविगत
हो, किन गर्नुभएको छैन भने सबभन्दा गर्नुपर्ने कसले थियो? गगनजीले। सबभन्दा गर्नुपर्ने गगनजीले थियो, हो, गर्नुपर्ने थियो उहाँले गर्नुभएको छैन।
नैतिक बल थियो नि त उहाँसँग, होइन? हो।
त्यसपछि गर्नुपर्ने कसले थियो भन्दा प्रचण्डजीले, उहाँले सक्नु भएको छैन। ओलीजीमाथि चौतर्फी आक्रमण छ, तर पनि हामीले उहाँलाई चाहिँ अलिकति कम एक्सपोजै गरिरहेछौँ। मेरो तर्फबाट मेरो पार्टीको अध्यक्षलाई, पूर्व प्रधानमन्त्रीलाई या नेताहरूलाई के हो भने एमाले जवाफ दिने बेला भएको छैन। भदौ 23 र 24 गतेको घटना, विप्लव, राज्य विप्लव, प्रतिक्रान्ति, एमाले जे भन्नुहोस् अझै राम्रो विश्लेषण गर्नुहोस् कि यो एमालेका र एमालेको नेतृत्वको विरुद्ध थियो र एमालेको नेतृत्वको विरुद्ध छ भनेर अरू सबै मान्छे जसरी एमालेलाई प्रहार गर्न गरे उसै गरी त्यो काङ्ग्रेसको विरुद्ध थियो, उसै गरी त्यो नेकपाको विरुद्ध थियो।
अब तपाईँहरू उठ्न सक्नुहुन्छ? सिधा प्रश्न।
उही मैले भनिहालेँ नि, यो के हुन्छ नि, समाजमा पनि समाजमा हर चिजहरू कन्डिसनल हुन्छन् कि एकहोरो केही कुरा हुँदैन कि टेको लाउनु पर्ने हुन्छ।
समाज धेरै अगाडि बढ्यो अब।
यस्तो यस्तो शर्तात्मक समाज अगाडि डेभलप भएर जान्छ कि यो कन्डिसन क्रिएट भयो यसो हुन्छ, यो कन्डिसन क्रिएट भयो अर्को हुन्छ भन्ने कुरा हुन्छ। अनकन्डिसनल के पनि हुँदैन। त्यसले गर्दाखेरि यो कसरी बढ्छ समाज भन्ने कुरा त समाजलाई ठक्कर लागिरहेछ अहिले। ठक्कर लाग्दा उसले चाहिँ अर्को ठाउँमा स्विच नहोस्, सोसाइटी अर्को ठाउँमा स्विच, यो रासपा या यो रवि बालेनजीहरूको टिमले पनि अडाउँदैन, यो अडाउँदैन भन्ने त देखिसकिया छ। तर यो स्विच नहोस् अन्त भन्नको लागि हाम्रो आफ्ना तयारी त डेफिनेटली चाहिन्छ। कसरी गर्ने, जस्तो म समले होइन अरू कोही, अब हामीले त धेरै निर्मम हुन जरुरी छ र यो निर्मम नभइकन हुँदैन। यो फेरि सामान्य अवस्थामा चाहिँ हामीले पनि धेरै सामना गर्न सक्छौँ।
र तपाईँलाई म अझै न्यारो डाउन गरौँ, एमाले पुनर्गठन भएर रिभाइभ हुन सक्ला? पुरानो एमाले बन्ला अबका दिनमा?
यस्तो हुन्छ
समाज विकास देखिहाल्नुभयो तपाईँले, मान्छे, जनता र नयाँ मतदाताका चाहना देखिसक्नु भएको छ। तपाईँको वाद, तपाईँको विचार, तपाईँको त्यो पार्टी पुरानो लिगेसीतिर जनता फर्केला अब?
होइन, बाद छैन, यस्तो भयो होइन, के भएछ भन्दा जस्तो अहिले आएर हो, अब यही हुन्छ। जब जनता भोकमरीमा हुनेछन्, जनता असमानतामा हुनेछन्, पीडामा हुनेछन्, जनता बिचमा थिचोमिचो हुनेछ, त्यहाँनिर वाद भन्ने चिज यहीँ आउने रहेछ कि पक्षधरता भन्ने कुरा यहीँ रहने रहेछ। अहिले स्वर्णिम वाग्लेजीले हामी मध्यम वर्गलाई एक्सपान्सन गर्ने हौँ, मेरो बजेट र कार्यक्रम मध्यम वर्गको लागि हो भनेर जे भन्दै हुनुहुन्छ नि, उहाँको बजेटमा चाहिँ 20.3% गरिबीको रेखामुनि रहेका जनता र करिब 17 17.5% बहुआयामिक गरिबीको रेखामुनि भएका जनताको उहाँले सम्बोधनै गर्नु भएन। ती जनताको प्रतिनिधि को भन्दा डेफिनेटली म हो कि नेकपा एमाले हो। अब हामीले ती कम्युनिस्ट हो, हामी हो।
अर्थात् कम्युनिस्ट हो भन्न खोज्दै हुनुहुन्छ।
अब होइन हो, यसमा इतिहासमा भएको धोका हो भन्ने कुराको अब होइन होइन एकछिन एकछिन
तपाईँले तिनीहरूलाई धोका दिइसक्नुभयो कि रामकुमारीजी? तपाईँहरूले धोका दिनुभयो, बोल्नुभयो एउटा, गर्नुभयो अर्को, उनीहरूसँग डिट्याच हुनुभयो, उनीहरूको सम्बन्ध जनताले तपाईँसँग तोडिदिए।
ल यसमा यस्तो भन्छु म, तोड्न होइन, तोड्न त तोडे किनकि किन होइन, यहाँ के भने अहिले भर्चुअली सुकुम्बासीमा बस्ने सबैले के भन्नुहुन्छ, हामी घन्टीमा भोट हालेका थियौँ, हाम्रो डोजर लाउँदैनौँ भने त्यही कारण हाल्यौँ भने त तोडियो, तोड्न त तोडियो, तर हर तोडिएका पोलिटिकल आइडियोलोजिकल सम्बन्धहरू पनि पुस्तान्तरण हुँदै जाने भएर जोडिने चान्सेस हुन्छ, नत्र मार्क्स त उहिले मर्थे नि त।
अब तपाईँसँग किन आउने? तोडे, किनकि त्यो त हिस्ट्री रेकर्डले नै देखायो। हो हो।
यो के हुन्छ भने यो विचार the end of history, the end of ideology भनेर जुन फुकुयामाले 1992मा किताब लेखे, 48मा आर्टिकल लेखे, त्यसपछि नै यस्तै भन्थे मान्छेहरूले कि अब त मान्छेलाई डेमोक्रेसी छ, मानवाधिकार छ, बजार छ, सब ठिकठाक हुनेछ, यो त अब विचार भन्ने चिज भएन भनेर भने त हो नि। फर्केर आज आउँदाखेरि त्यसपछिका अरू यो बाँकी 25 वर्षमा मान्छेले के गरे भन्दा ओहो फुकुयामा त उनले नै आफैलाई रिभ्यू लेखे कि म गलत छु भनेर, मेरो त्यो बेलाको सोच चाहिँ गलत रहेछ भनेर। तर आज मार्क्स जीवित छन् भन्नुको अर्थ के होइन नि, मैले मार्क्सको फोटो राखौँ भने होइन, मार्क्स जीवित छन् भन्नुको अर्थ के भने समाजमा जबसम्म डिस्प्यारिटिज, असमानता र थिचोमिचो हुन्छ, विचार मर्दो रहन्छ। नेताले के गरे भन्दा तिनलाई धोका कसरी दिए तपाईँले भनेको कुरामा भन्दा उनका नारालाई पनि सम्बोधन त नारामा सम्बोधन गर्छु भने कार्यक्रमिक हिसाबले तिनीहरूलाई अपलिफ्टिङ गर्ने कामका लागि के गर्यौँ भनेर हेर्नुपर्छ। तर मैले एकचोटि त्यो हामी नै सरकारमा भएको बेला 75को बेलामा के भने मध्यम वर्ग एक्सपान्सनको लागि भनेर कुरा गर्दै गर्दाखेरि त्यहाँ त्यति बेला युवराज खतिवडाले भनेका केही कुराहरू सम्झिन्छु कि। त्यस कारण गरिबी त धेरै हदसम्म हट्यो, तर गरिबी भनेको गरिबीको पनि त लेयर हुन्छ नि, हो। त्यसमा चाहिँ हामीले काम चाहिँ नगरेको कुरा सत्य हो। यो कुरा कहाँ गयो भन्दा अहिले पपुलिजमको पोलिटिक्समा स्विच भएको। पपुलिजमले के गर्यो भने फेरि यिनीहरूलाई सम्बोधन गरेन कि उसले पनि मध्यम वर्गलाई नै खोज्यो।
अब मेरो फेरि यहाँ प्रश्न के आउने भयो भने, ओके माने मध्यम वर्गलाई छोयो, तलको बटम वर्गलाई छोड्यो।
होइन सुन्नुहोस्, मैले भने यो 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 नो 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 यो यसलाई कन्डिसनल हुन्छ भनिरहेको छु नि मैले। यो के छ भने यो पपुलिजमको नारा, वामपन्थी नारा कमजोर भयो, कम्युनिस्टहरूका नारा कमजोर भए, तपाईँले भने जस्तो त्यहाँसम्म पुगेनन्, उनीहरूलाई धोका भयो, त्यो सबै कारणले कहाँ गयो, पपुलिजमको नारामा स्विच भयो, सिफ्ट त्यहाँ भयो र मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, अल्गोरिदम what ever भन्नुहोस्, त्यहीँ प्रभावित भयो, मान्छे त्यहाँ गए। ठिक, अब त्यहाँ गइसकेपछि के पाए, त्यहाँ गइसकेपछि अब फेरि धोकाको श्रृङ्खला त उनीहरू त त्यहाँ, उनीहरू त त्यो उनीहरूको त डायरीमै परेनन्।
ल मैले माने, अब तिनीहरू तपाईँहरूतिर आउला,
एकछिन अब रह्यो। अब यो भइसकेपछि के हुन्छ भने अब बग्ला भन्ने यही कुरा के छ भने जब हामीले आफूलाई रिभाइभ गरेर मलाई एकजना दाइले अस्ति राति फोन गर्दै हुनुहुन्थ्यो, तिम्रो सब ठिक छ तर तिम्रो चाहिँ यो वामपन्थ चाहिँ कहाँ गयो भन्दै हुनुहुन्थ्यो कि एक ठाउँ।
अब त्यो फ्लो तपाईँहरूतिर बग्ला।
अन्त मैले वामपन्थ त मैले कति वामपन्थ अहिले मान्छेले एक्सेप्ट गर्छन्, त्यही भएर मैले त स्ट्राटेजी कुरा गर्न पऱ्यो नि भने। मलाई एकजना दाइले राति फोन गरेर तिम्रो म सब सुने, तिम्रो पनि खै त त्यो वर्गलाई बोलेको भनेर दिँदै हुनुहुन्थ्यो कि। अनि त्यस पछाडि एउटै 10 मिनटमा त सबै कुरा सम्बोधन हुन, तर म ट्याक्टिकली नबोलेको पनि छु दाइ भनेर मैले भनेको थिएँ। त्यसले गर्दाखेरि के छ भने अब यो चिजको लागि हामीलाई थाहा छ, हामीलाई थाहा छ यो
मैले यसरी बुझौँ, अब यो पपुलिस्ट नारा बोकेर जो शक्ति अहिले सत्तामा आएको छ र उसलाई जनताले विश्वास गरेका छन् र तपाईँकै भाषामा फेरि उसले पनि ती जनतालाई, गरिबहरूलाई धोका दिइरहेछ, त्यो शक्ति फेरि फर्केर हामीसँग आउँछ भन्ने तपाईँको अपेक्षा हो।
धोकै दिइरहेछ, धोकै दिइरहेछ, फेरि यत्तिकै आउँदैन, यत्तिकै भत्किन लागेको घर, चुहिन लागेको घर, विश्वासयोग्य मतलब अपिलिङ बिना, विश्वासयोग्य कार्यक्रम बिना आउँदैन। तर त्यसको लागि हामीले काम गर्नुपर्छ।
तर यो फेरि म फेरि अहिलेको ट्रेन्डतिर जान्छु तपाईँलाई, किनकि यो एउटा केही केही कुरा निस्क्योस् यसबाट भन्ने आशा न हो मेरो।
अनि अर्को
अहिलेको ट्रेन्ड कस्तो देखियो भने मान्छे फर्किनुभन्दा पनि अगाडितिर अरू विकल्प खोजेको जस्तो लाग्दैन तपाईँलाई? जस्तो इन्डियामा हेर्नु न, कङ्ग्रेस आई जसरी खुम्चिरहेछ, खुम्चेको खुम्चै भएको छ। पश्चिम बङ्गालको तपाईँहरूले नै बढी व्याख्या गर्न सक्नुहुन्छ। कम्युनिस्टबाट सत्ता ममता ब्यानर्जीहरूले खोसे, उनीहरूलाई पनि फेरि बीजेपीले ओभरल्याप गर्यो, हेर्नु त, बीजेपीसम्म आयो।
ब्याक टु रिग्रेसिभमै गयो, रिग्रेसिभ फोर्समै गयो। अब हो,
कम्युनिस्ट जनमत कहाँ पुग्दा पुग्दा बीजेपीतिर पुग्यो।
अब यो डरलाग्दो यो विचारधारात्मक कामको पुवरनेस एकदमै गरिब विचारधारात्मक काम हामीले गर्दै गरेका छैनौँ।
यसले के देखाउँछ नेपालमा?
क्याडरमा, पार्टीमा म उभिनु र एउटा अर्को मान्छे उभिनु, मेरो विद्यार्थी सङ्गठनको अध्यक्ष उभिनु र एउटा तपाईँको अमेरिकन युथ काउन्सिलको विद्यार्थी उभिनुमा जब आइडियोलोजिकल हिसाबले उसको पोजिसन फरक हुँदैन भने मान्छेले कसरी विश्वास गर्ने? त्यस कारण विचारधारात्मक कामको यति धेरै ठुलो खाल्टो छ भन्ने कुरा त देखिसाध्य छैन। यो भएको पश्चिम बङ्गाल पनि यही हो, एउटा विचारधारात्मक हिसाबले जनतालाई टु एजुकेट नगर्नु, दोस्रो नेतृत्व हस्तान्तरण नगर्नु, यी दुईवटा कुरा त मेजर फ्याक्टर देखिए। त्यसका अरू मैले त्यो पश्चिम बङ्गाल अलिअलि पढ्दै पनि छु अहिले, अनि त्यो अहिले
अब फेरि जाउँ, अझ टु the point जान्छु म। रामकुमारी झाँक्रीलाई अब जनताले पत्याएर आउलान् भनेको सिम्बोलिक के, मैले यसरी भन्न खोजेको, तपाईँ पात्रको नाम होइन, तपाईँहरूलाई पत्याएर जनता फर्केलान् अब?
अह अह अँ हो, ठिक छ ठिक छ।
ल माने ओलीजी छोडिदिउँ, म त त्यहाँबाट जम्प गरिसकेँ, विष्णु पौडेल छोडिदिउँ, शङ्कर पोखरेलजी त चुनाव हारिरहेको महासचिवलाई छोडिदिउँ, ल रामकुमारी झाँक्रीलाई अझ तपाईँलाई पनि प्रश्न उठाउँछन् मान्छेले, यता गयो उता गयो, स्वार्थका लागि फेरि केपी ओलीसँगै फर्केर गयो, पहिला टेप टाँस्यो टेप फाल्यो होइन, कति बाटो रहेछ कति चलाक रहेछ, धन्न त्यहाँ पुगेछ र राष्ट्रिय सभामा पड्काएछ, दुनियाँ आरोप लगाउनेमा तपाईँ पनि पर्न थाल्नुभयो होइन।
म उठाउँछन्।
तपाईँभन्दा पछिको अरू कसैको नाम नल्याउँ फेरि होइन, तपाईँभन्दा पछिको एउटा नेतृत्वले एमालेलाई लिड गर्यो भने त्यो एमालेलाई पत्याएर यताबाट धोका पाएको जनता त्यहाँ फर्केला कि अर्कोतिर जाला?
होइन यसो त
म फेरि सिधै भन्छु, हर्क राईहरूले पार्टी गठन गर्दैछन् होइन, दुर्गा प्रसाईहरूले एक खालको दक्षिणपन्थीतिरकै किन नहोस् त्यो सोच राख्ने खालको पार्टीहरू बनाउन खोज्दैछन्।
होइन, यसमा त यस्तो यस्तो त
नयाँ नयाँ पार्टी जन्मिएर विकल्प नयाँ आउँदै गर्दा तपाईँहरू किनारातिर जाने त होइन।
तपाईँले भने जस्तो मैले अघि नै भनिसकेँ, यत्तिकै यही रूपको अपिलिङमा आउँदैनन्,
त्यसो अझ टु the point अझै सजिलो भयो। अब एमालेलाई रिभाइभ गर्ने अस्त्र सूत्र के छ त त्यहाँ?
आउँदैनन्।
छ कि अब के छ
छ। अहिले के छ भन्दा सबभन्दा पहिले मैले भनिहालेँ, यो हाम्रा आफ्ना नेतृत्व गरेका समय छन्, यो समय जति जति वर्ष छ त्यसको हिस्सामा हामीले गरेको आफ्नो वस्तुगत समीक्षा, भदौ, म त यहीँ भदौ यताको यो 8 महिना 9 महिनाको पनि भन्छु कि यो इतिहासको वस्तुनिष्ठ समीक्षा गरेर आफ्ना कमीका बारेमा निर्मम भएनौँ भने र योबाट सिकेर हामीले आगामी दिनका बारेमा हामीले अलिकति दुईटा काम गर्नुपर्छ। एउटा ब्ल्याक एन्ड व्हाइटमा हाम्रो डेस्टिनेसन दिनुपर्छ, हाम्रो आइडियोलोजिकल हिसाबले यो ग्रे लाइनको आइडियोलोजिकल ग्रे लाइन अब हामीले स्टप गर्नुपर्छ।
भनेको?
जस्तो हामी त यो के हो के, यो घरिघरि काङ्ग्रेस जस्तो, घरिघरि कम्युनिस्ट जस्तो, यो ग्रे लाइन के यो हो, यो भइरहेको थियो नि त। यसले त जनतालाई कन्फ्युजन पार्यो नि। तपाईँले अघि
अब ब्ल्याक एन्ड व्हाइट हुँदा माओवादी पनि त ग्रेमै आउनु पऱ्यो नि त, फेरि चलेन नि त त्यो पनि।
हो आयो, त्यस कारण उनी होइन, माओवादीको ग्रे लाइनको कुरा के थियो भन्नु होला भन्दा यस्तो थियो, माओवादी त बन्दुकको नालबाट सत्ता फेर्न हिँड्या शक्ति हो नि त होइन।
धेरै व्याख्या नगर्नु पऱ्यो। नौरो जनवाद स्थापना गर्न
अनि ऊ चाहिँ संसदीय राजनीतिमा आउँदा नो वान क्वेसनिङ, कसैले एकजनाले प्रश्न गरेनन्। कारण के थियो भने त्यसको जवाब 48 सालमा एमाले दिएको थियो, 49 सालमा मदन भण्डारी जनताको बहुदलीय जनवादको यो नेपाली क्रान्तिको मौलिक कार्यक्रम भनेर लिएर आउनुभयो। त्यसले गर्दा त्यसले जवाब हामीले पहिले दिइरहेको थियौँ। त्यस कारण जब उनीहरू शान्ति प्रक्रियामा आए, माओवादी माओवादी नै थिएनन् कि, त्यो एमाले नै थिए। फरक फरक भाँडा, एउटा जगमा एउटा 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 जस्तो एउटा मही चाहिँ एउटा जगमा एउटा ठेकीमा राखेको जस्तो मात्रै थियो।
नाम फरक भए पनि कन्भर्ट भइसक्यो त्यो राजनीतिक रूपमा। एमाले के गर्ने वैचारिक रूपमा
अब वैचारिक रूपमा हामीले ग्रे लाइन होइन, अब ब्ल्याक एन्ड व्हाइटमै कुरा गर्नुपर्छ। हामी संसदीय राजनीतिमा हामी कसरी आएको थियौँ, त्यो स्विच आएको थियौँ। मदन भण्डारीले आजभन्दा 34 वर्ष अगाडि कति के अरे यो 49को पाँचौँ महाधिवेशनदेखि यता जे भन्नुभएको थियो त्योबाट कति हिँड्यौँ। अब ग्रे लाइनको गफ बन्द गरौँ, ब्ल्याक एन्ड व्हाइटमा कुरा गर्छौँ।
अझै बुझाइदिनु है, सर्लङ्ग पार्नु
यसलाई के गर्नु, विचारधारात्मक हिसाबले हामी कस्तो भयौँ भने यस्तो के भन्ने नै भएन कि चरित्रमा।
के हुने अब? यही त दोधार भयो। अब
सरकारमा जाँदाखेरि के गर्ने भन्ने पनि टुङ्गो छैन, पार्टी के हो भन्न झन्डा मात्रै फरक छ, मान्छे मात्रै फरक छ, केहीमा फरक देखिँदैन।
काङ्ग्रेसभन्दा तपाईँहरू केमा फरक हो?
सत्ता हाम्रो साझेदारीमा हाम्रा जुनै सबै कुरा चाहिँ हाम्रा पवित्रता छ।
कहाँ बाँकी रह्यो र साझेदारी गर्न?
जस्तो 51 सालमा राप्रपा र एमाले पहिले सरकार बनाए हुन्थ्यो नि, त्यो होइन गरे भए हुन्थ्यो नि, त्यति बेला गरेन मनमोहन नेतृत्वको सरकारले।
गर्नु गरे हो, त्यहीँबाट त अस्तित्व अझ बढी सुरु गरे होइन। पछिको कुरा काँधमा बोकेर हिँड्ने, कहिले सूर्यबहादुरलाई कहिले लोकेन्द्र बहादुरलाई
अनि पछि फेरि त्यही गर्यो राप्रपा र हो, पहिला काङ्ग्रेस र राप्रपालाई सरकार बनाउन दिइरहेको भए हुन्थ्यो नि त। अब हामीले पार्टीसँग पुग्यौँ। त्यसले गर्दाखेरि अब यो ग्रे लाइनको गफ चाहिँ बन्द गरेर अब हामी अलिकति आइडियोलोजी आइडियोलोजीका वामपन्थी राजनीतिको त हाम्रो त भयङ्कर ग्राउन्ड छ नि, संसारभरि छ, यहाँ पनि छ।
हुने के होला त? हुने के एमाले हुने के?
किनकि वामपन्थहरू एमाले जसरी आए नि,
वामपन्थी ग्राउन्ड सकिएन रामकुमारीजी, इतिहासले त्यो देखाएन, रेकर्डले, विगतले। जाउँ जाउँ समानुपातिकमा यसपालि सबै वामपन्थी दलले एउटा डाटा राख्छु, सजिलो हुन्छ।
होइन भोट होइन होइन यो मैले होइन ठिक छ, मलाई थाहा छ।
सालाखाला 23 लाख मत पाए, 79मा झन्डै 28 लाख एमालेको एक्लै थियो। सदनमा अहिले जम्मा प्रतिशत के अरे 15% जति हुनुहुन्छ, 74मा कति हुनुहुन्थ्यो, 64 हुनुहुन्थ्यो। त्यो भने सानो होइन नि त। संसदमा सबैभन्दा कमजोर उपस्थिति अहिले भएको बेलामा अब फेरि पनि वामपन्थी ग्राउन्ड छ भनेर भन्नको लागि त त्यो जनताको विश्वास त होला नि, होइन र?
जनताको विश्वास होइन, आफ्नो विश्वास गर्न पर्यो। पहिला मैले हाम्रो यो काम गर्न सक्छु कि सक्दिनँ भन्न पर्यो नेतृत्वलाई।
त्यो ग्रे लाइन मलाई अझै मैले बुझ्दै बुझिनँ।
अब ग्रे लाइन भनेको अब कार्यक्रमिक त हाम्रा ग्रे लाइनमै हुन्छन्, किनकि हामीले त सबैलाई देशको राष्ट्रको देशको कार्यक्रम गर्न त ग्रे लाइनमै कार्यक्रम बनाउनुपर्छ। सङ्गठन र सङ्गठन लक्षित कार्यक्रम, पार्टीका इन्टरनल कार्यक्रम ब्ल्याक एन्ड व्हाइटमै जाने हो। अब हामी के हो त, यो जस्तो भदौ 23 को घटना के हो त भन्ने कुरामा हामीले वामपन्थी आँखाबाट हेर्नुपर्छ। अनि 21 को जनमत कसरी स्विच भयो त्यो पनि हाम्रो वामपन्थी आँखाबाट हेर्नुपर्छ कि गगनजीको आँखाबाट हेर्ने होइन क्या, प्रचण्डजीको आँखाबाट पनि मिलेन, अब यहाँबाट हेर्न पर्यो कि एमाले। अनि त्यस इतिहासमा हामीमाथि के निर्मम प्रश्नहरू छन्, त्यसमा हामीलाई लाइएका प्रश्न हुन् कि हाम्रा साँच्चै कमीहरू थिए, त्यो पनि हेर्न पर्यो। र त्यसबाट जे जे कुराहरू हामीले इतिहासमा भुल गऱ्यौँ नि, ब्ल्याक एन्ड व्हाइटमा जसले भुल गरे तिनीहरूले निर्ममतापूर्वक पार्टीबाट बिदा हुनुहोस्।
त्यो भनेको आजसम्म जो जसले नेतृत्वमा बसेर काम गर्दै आउनुभयो उहाँहरू बिदा हुने बेला भयो।
अब हुनुहोस्, अब उपाय नै छैन।
को कोसम्म बिदा हुने हो? म तपाईँलाई धेरै घुमाउन्न, क्रस क्वेसन सोध्दिनँ।
अब यो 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 अब यो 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 विचार अब मैले भनिहालेँ, जस्तो भनौँ न, जनताले 35 वर्षको प्रधानमन्त्री छाने,
अब ओलीजीले छोड्ने कि नछोड्ने सोध्दिनँ म, को कोसम्म छोड्ने हो त भन्न। यस,
मैले अब 35 वर्षको इतिहास देखाएर भएन, मैले 60 वर्षको भविष्य देखाउनु पर्यो क्या वामपन्थी आन्दोलनको। तर वामपन्थी आन्दोलन उमेरले मात्रै हुँदैन, विचारको कुरा चाहिँ उमेरले हुँदैन भने विचारले 100 वर्षको भविष्य पनि त देखाउनु पर्यो नि। त्यसकारण जो विचारले त्यो ढङ्गले नेतृत्व गर्न पार्टीलाई आउँछ, फेरि यहाँ उमेर र विचारको फरक कुरा पनि छ। फेरि छैन छैन, म किन छैन भन्दा जनताले किन 35 वर्षको मान्छे छाने भन्दा हामीले विचारमा कन्फ्युजन पारेर हो नि त।
फेरि तपाईँ आफै कन्फ्युजनमा पर्दै हुनुहुन्छ।
पुस्तान्तरणको गफ गर्दै गयौँ, जहाँ पाएको पऱ्यो त्यहीँ चाहिँ हामी अल्झ्यौँ, जहाँ पाएको पऱ्यो त्यहीँ हामीले चौतारी बनायौँ, त्यहीँ बस्यौँ, हाम्रा पनि त कमी जम्छे।
अब जाउँ टु the point, त्यसो अझै जाउँ। एमाले पुनर्गठनको सूत्र रामकुमारी झाँक्रीले देखेको के?
मलाई यस्तो लाग्छ, म पहिला हामी अहिले जे जे छौँ हामी यही बास्केटमा, हामी सबै यो जे जति छौँ हामी यही बास्केटभित्र, हामीले यही कमिटीभित्र हामीले यही समीक्षा सँगै गरौँ। यो समीक्षाबाट हामी आफूलाई निर्मम ढङ्गले समीक्षा गरेर हामीले आफ्नो टाइमलाइन फिक्स गरौँ कि हामी यसो यसो गर्छौँ। यो टाइमलाइनले पहिला कार्यकर्ता र सङ्गठित सदस्यको बिचको मात्रै विश्वासको कुरा हो, जनतामा जाँदै नजाउँ, जनतामा जान पनि अहिले एक वर्ष अगाडि परेन। यही बिचमा गइसकेपछि अब हामीले आफ्नो सान्दर्भिकता आफै पार्टीको कोठाको हलभित्र, पार्टीको इन्टरनल बैठकभित्र र त्यसपछि अलि सानसानो अलि सानसानो मास मिटिङमा मेरो सान्दर्भिकता छ कि छैन आफैले जजमेन्ट गरौँ र आफैले छोड्दै जाउँ। अब नेतृत्व
अब यो तपाईँको यो कुरा सुन्दा, अस्ति रघुजी पन्तको कुरा पनि सुन्दा र मलाई दर्शकहरूबाट आएको प्रतिक्रिया सुन्दा दर्शकहरूले पनि के भने भने नि, एमाले साँच्चीकै अप्ठ्यारोमा छ, एमाले साँच्चीकै अप्ठ्यारोमा रहेछ भने के उनीहरूले के भने भने ओलीजीलाई छुटाउँ त्यहाँबाट निकालौँ भने पनि एमाले चल्ने जस्तो देखिएन, एमालेलाई अरू कसैले नेतृत्व गरे पनि तुरुन्तै रिभाइभ होला जस्तो पनि देखिएन, एमाले सबैभन्दा झन् अप्ठ्यारोमा परेको देखियो भने हो त्यही हो।
हो, किनकि यो एकदम तपाईँले के भन्नुभयो भने जब भदौ 23 र 24 को घटनालाई एमाले भित्र तपाईँको मल्टिपल प्रतिवेदन एउटा पास गर्नुहुन्छ अनि मल्टिपल आइडिया लिएर बाहिर जानुहुन्छ नि, समस्या यही हो। र तपाईँले भने जस्तै हो, त ओली कमरेड केपी ओली निकालिदिनुहोस्, यो एमाले यही रूपमा रहन्न। तर उहाँहरूले पुनर्गठनको कुरा गर्नुहुन्छ नि, उहाँको पछाडिको फेस भ्यालु को हो त? होइन, I mean को होइन, मान्छे त हुनुहुन्छ, मान्छे त तपाईँले यहाँ तलतिरसम्मको हाम्रो ऐनबहादुर महतसम्मको गफ गर्नु होला नि मान्छे त।
शङ्कर पोखरेल, विष्णु पौडेलजी होइन, हामीले देखेको, बाहिरबाट देखेको।
तर मान्छेलाई समाजले चाहिँ एउटा समाजले लिडरसिप तयार पार्छ, एउटा पुस गरेर दलले पनि पार्छ कि। अनि त्यसको लागि खै त हामीले भएको लिडरसिपलाई खुइलाउँदैछौँ, तात्दैछौँ, उसलाई चाहिँ जनताको बिचमा जाने डिफेमिङ गर्दैछौँ, हेर्न नहुने गर्दैछौँ होइन।
अनि जनताले नै डिफेम गरे,
हामी आफै पहिला त इन्टरनल्ली गऱ्यौँ नि त, पहिला हामीले गर्दैछौँ, अनि त्यही इमेज चाहिँ बाहिर जनताले लए।
त्यसमा चाहिँ गल्ती गर्यो जस्तो लाग्छ तपाईँलाई पनि?
हामीले गल्ती गरेको हो नि, गल्ती गरेको हो, किन गल्ती न, एकदमै ठुलो गल्ती गरेको।
तपाईँले पनि गल्ती गरे जस्तो लाग्यो। ओके, ल खैर, ठिक छ, ठिक छ।
जस्तो यो लिडरसिपलाई डिफेमिङ गरेर आफ्नो स्पेस खोजेर आज जे हालत भयो त्यसको सबैभन्दा राम्रो पात्र एउटा गगनजी पनि हो।
पुरानो नेतृत्वको बारे डिफेमिङ गर्ने, पब्लिक रूपमा डिफेमिङ गर्दै हिँड्ने त पहिलो उहाँले परम्परा सुरु गर्नुभयो। त्यसपछि उहाँ सँगसँगै यो त बिकाउ माल जस्तो हामी पनि लाग्यौँ कि त्यो लाग्नु हुन्थ्यो कि हुन्थेन, त्यो गलत भएको रहेछ आज फर्केर हेर्दा।
तपाईँहरू
त्यस कारण फेरि उमेरले 50 त हामी पनि ढिलचाँडो हुँदो रहेछ नि त। हो, त्यस हाम्रो सङ्कट चाहिँ हामीले
होइन, तपाईँहरूको कुरा सुन्दा त मलाई कस्तो उकुस मुकुस भयो भने नि, यो केही निकासै छैन कि तपाईँहरूमा।
हो हो त्यही भएर यसले it takes time मैले भनेको
अनि मैले त्यो भएर पनि मैले अघिदेखि भनेको तपाईँहरू सकिने नै बेला हो, अब फेज आउट नैतिर गएको हो, के प्लानै छैन?
होइन होइन होइन, त्यही भएर म सक्नु मैले
प्लान ए बी सी हुन्छ नि। अब यत्रो चुनाव भएको ल सहिदिनु तपाईँकै भाषामा फेरि पनि
ठिक छ, यसलाई मैले के भनिरहेको छु नि, त्यही भएर it takes time. हामीले अझै किन थिग्रिन दिउँ भनिरहेको छु नि मैले अझै यो पछिल्ला घटनादेखि यता अलिकति थिग्रिन दिउँ, थिग्रेर हेरौँ, मैले नै त्यही भनिरहेको छु। अहिले ठ्याक्कै यही गरेर यसको ठ्याक्कै समाधान छ भन्ने छैन। यो ज्वरो पनि छ, इन्फेक्सन पनि छ।
तपाईँ फेरि जाउँ एमालेको
तपाईँले भने जस्तो वामपन्थी आन्दोलन र सोसाइटीमा ज्वरो पनि छ, इन्फेक्सन पनि छ। इन्फेक्सन मात्रै छैन, अझ अर्कै क्रोनिक डिजिज पनि छ।
होइन, इन्फेक्सन भएपछि ज्वरो हुन्छ।
त्यही त, ज्वरो छ, पहिला ज्वरो अभिव्यक्त भइरहेछ हाम्रो, त्यो इन्फेक्सन छ गहिरो, इन्फेक्सनभन्दा अगाडि अर्को क्रोनिक डिजिज छ क्या हामी कहाँ। त्यसले गर्दा अहिले के उपचार गर्ने? अहिले यहाँ धेरै साथीहरूले भन्छन् केपी ओलीले नेतृत्व छोडिसके पछाडि सब ठिकठाक हुन्छ, यो त 1000 mg को सिटामोल एकैचोटि खुवाइदिउँ भने हो, तर एन्टिबायोटिक दिउँ भन्छ। एन्टिबायोटिक दिनलाई अरू धेरै कुरा ख्याल गर्नुपर्छ, एन्टिबायोटिक दिन उहाँ नै तयार हुनुहुन्न। अर्को क्रोनिक डिजिजमा चाहिँ अपरेसनै गर्न पर्ने पनि छ होला केही, हो त्यसको बारे तयार हुनुहुन्न।
तपाईँहरूको यो अकर्मण्यताले तपाईँहरूले आफ्नो भविष्य आफै सक्दै त हुनुहुन्न।
यस्तो चिज कुनै चिज चाहिँ हार्ड एन्ड फास्ट हुँदैन, सोसाइटी हो यो त।
त्यो यो उत्तरका लागि
यो होइन, यो प्रश्नको लागि होइन, मैले फेरि यो तपाईँलाई पनि हो र मैले एउटा साथीभाइ साथीहरूलाई म मेरो सबै कुरा यसले के गर्दैछ भने यसको ठ्याक्कै आजका भोलि यसको समाधान उत्तर हुँदैन कि, किनकि यो त समाज हो नि, यो हजारौँ वर्षको अनुभवबाट आएको छ, यो समाजको इभोल्युसन त्यसरी भएको छ।
कि म्याच्युरिटी बोल्दैछ, अनुभव बोल्दैछ?
हाम्रो पार्टीभित्र पनि यति खराबी आउनु त कम त लामो समय लाग्यो होला। हाम्रो समस्याको प्रपरली डायग्नोसिस अझै भएको छैन, साँच्चै भन्नुहुन्छ भने पार्टीभित्रको प्रपरली डायग्नोसिस भएकै छैन।
कारण के? कारण के?
कारण के भन्दा हामी सँगै बसेर उपचारै खोजेका छैनौँ, किनकि बाहिर बाहिर बसेर हामीले आफ्नो आफ्नो उपचार दिइरहेछ, चलेकै छैन, त्यही भएर चलेकै छैन, विभाजन त हुँदैन।
अनि त्यसरी पार्टी चल्छ त? मेरो फेरि अनि अब के यो फेरि विभाजनको बाटोमा? अस्ति अध्यक्षजीले पनि फेरि कता बागमती प्रदेशका को कोलाई भेट्दाखेरि केही विष्णु पौडेल, शङ्कर पोखरेलहरू त फुटाउनेतिरै लागे जस्तो छ भन्ने पनि त्यस्तो खालको त्यो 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 कोइन फालिदिनु भएछ या के कोइन गर्नुभएछ वर्ड होइन।
होइन होइन होइन, कहिलेकाहीँ कस्तो हुन्छ भने एउटा मान्छेहरूले फ्रिक्वेन्टली आएर कानमा कसले कसले के सुनाउँछ अनि त्यसको रियाक्ट पनि हुनसक्छ।
यो
त्यसले गर्दा त्यसलाई उहाँलाई पनि कसले गएर के के सुनाइरहेको थियो, त्यो कारणले गर्दाखेरि रियाक्ट पनि भयो होला। त्यसलाई त्यत्रो सिरियसली लिनु हुँदैन। पार्टी त एमाले कतिचोटि फुटेर कतिचोटि यो टुक्रा टुक्रा भएर को पार लाएर यो त काम लाग्दैन,
फुटेर को पार लाग्ने र कोही पनि लाग्दैन। कङ्ग्रेसमा हेर्नुहुन्छ भने पनि तीन टुक्रा हुने हो कि भन्ने डर लाग्दो स्थिति छ होइन।
यो त पार लाग्दैन।
अनि नेकपाको त्यो पुरै त्यो आइसियुमै जस्तो स्थिति छ, त्यो पनि चलेकै छैन, फ्रिज भएर बसेको छ। झलनाजीले त विरोध गर्न सुरु गरिसक्नुभयो।
त्यो भएर त चल्दैन। त्यो फुटाउन पनि उहाँहरूले फुटाउने कुरा त गर्नुहुन्न कसैले, त्यसो पनि होइन। आउँदाखेरि
तपाईँहरू नेकपा मिलेर पार लाग्ला?
लाग्दैन यो
लाग्दैन, सम्भवै छैन कि अलि पछि मिल्ने हो, अहिले काम छैन
होइन, यस्तो छ यो कुनै मान्छे यो मलाई कुनै रुचिकरै लागेन। किन लागेन भने
होइन। त्यो त कुन जनतालाई त लाग्दै लागेन, तपाईँहरूलाई के हो भनेर।
होइन मलाई पनि लाग्दै लाग्दैन।
यो त टेस्टेड भएर फेल भएको चिज हो नि त,
यो हाम्रो पुरै अभ्यास गरेर तपाईँले भने यो फेल भएको यसो रिजल्ट आइसक्यो।
सक्यो होइन, यसको रिजल्ट आइसक्यो होइन।
अब नयाँ ढङ्गले कसो
अब विद्याजीबाट पार लगाउन खोज्या हो कि तपाईँहरूले, ओलीजीले?
त्यो कति पार लाग्ला, तपाईँलाई विश्वास लाग्छ त्यस्तो कुराले कुनै पार लाग्ला भन्ने लाग्छ?
होइन, जनतालाई नै विश्वास लाग्दैन, मलाई त के भयो र, मैले त प्रश्न गर्ने हो
त्यही त होइन हो। त्यही भएर त जब जनतालाई नै विश्वास छैन भने त्यो विश्वासमा हामीले कसरी गर्ने होला? त्यो पनि छैन। तर एकछिन गेरै लाइनमै बसिरहेको हो तपाईँले भने जस्तो। मलाई आज तपाईँले मलाई धेरै कुरा भन्नुभयो, कति कुरा अर्लियर पनि हुन्छ।
होइन, मैले त तपाईँलाई चर्काउनै खोजिनँ कि रियलाइजतिर जाउँ कि एमालेमा अब के गर्ने, ओलीजीले छोड्ने
अहिले चाहिँ आज छोडेर उहाँले छोडेपछि त झन् त्यो पातको मुठो हुन्छ नि, त्यसको जुइनो फुस्का जस्तो हुने स्थिति छ क्या।
असरलले हुन्छ,
त्यो झनै गाह्रो छ।
कोही सम्हाल्ने मान्छे छैन त्यहाँ।
तपाईँलाई लाग्छ?
समाजका विद्वानहरू, विचारकहरूले पनि फेरि यही बिचबाट कस्तो भाष्य निर्माण गर्न थालेका छन् भने पुराना शक्तिहरू त यसै पनि अब किनारा लागे लागे, अब नयाँ शक्ति एक खालले एकोहोरो चल्ने अवस्थामा छ, त्यत्रो जनमत लिएर आएको छ, त्यो खालको इनर्जी पनि छ र उनीहरूलाई पुरानो लिगेसी र ब्यागेजहरूको धेरै भारी पनि बोक्नु जरुरी छैन।
त्यो ठिक छ।
यसले गर्दा कतै नेपालको व्यवस्थामै चेन्जफेन्ज आउने स्थिति त आउँदैन भनेर पनि शङ्का गर्दैछन्।
म बिचमा अब केही केही साहित्य केही केही आर्टिकलहरू पढ्दाखेरि मलाई पनि यसो हाम्रो कन्टेस्टमा ल्याएर यसो हेर्दाखेरि मलाई पनि त्यस्तो लाग्छ। तर अहिले भन्न चाहिँ मलाई
के लाग्छ तपाईँलाई? के लाग्छ भन्नु त? होइन, फेरि अवेर गराउने हो, खबरदारी गर्ने हो भने त सुरुमै गर्नु पर्यो नि त। केही समय छोडिदिने अनि परिणाम भोगिसकेपछि सच्याउनको लागि त कत्रो धेरै क्षति हुँदो रहेछ नि त देशलाई, जनताले कति क्षति बेहोर्नु पर्दो रहेछ।
यो त यो आजको जे जनमत छ नि, यो जनताको हामीप्रतिको असन्तुष्टिको यत्तिकै स्वतःस्फूर्त स्विच भएको चाहिँ होइन। यसका पछाडि केही कारणहरू छ, यसको पछाडि केही शक्ति छ। र यो सरकार पनि बालेनजी जे गरिरहनु भएको छ नि, एउटा त ऊ एउटा युवा मान्छे जसरी राजनीतिमा आयो उसको एउटा शैली हो। उहाँले जे उहाँको टिम दृश्य अदृश्य बसेर गरिरहनु भएको छ नि, त्यसको पछाडि कोही अर्को शक्ति छ। त्यो शक्तिले राम्रोसँग उहाँहरूलाई अठाइरहेछ र पछि उसैले घाँटी च्याप्छ।
त्यो तपाईँहरूलाई पनि आरोप लाग्थ्यो,
लाग्दैन थियो होला एमाले काङ्ग्रेसलाई त।
किन लाग्नु? कहिले चाइनातिरको बनिएको छ, कहिले चाइनाको सरकार बनिएको छ, कहिले भारतको सरकार बनिएको छ, अहिले तपाईँहरूले भनेको पश्चिमाहरूको सरकार, पश्चिमाको ब्याकअप, त्यही नै त बोल्ने कुराहरू, यो सधैँ चलेको कुरा हो यो राजनीतिमा।
ए होइन होइन, त्यस्तो होइन होइन, यिनीहरूले के भन्थे भने होइन होइन, यिनीहरू न न न त्यो त्यस्तो थिएन यिनी, होइन होइन, यसमा के थियो भन्दा यो
जनतालाई भोट हालेर मतपेटिकामा गएर यो फलाना चिन्हमा भोट हाल भन्नेमा पनि अदृश्य शक्तिले काम गर्यो होला।
केही काम छ, किनकि भदौ 24मा किन विप्लव गराइयो भन्नेबाट हेर्न सकिन्छ नि त। जस्तो नेपालमा ह्युमन राइटको यति सानो सानो इस्युहरू आउँदाखेरि कसरी लाग्थे मान्छेहरू, होइन, संस्थाहरूमाथि व्यक्तिमाथि जिम्मेवार कसरी गराइन्थ्यो। आज जे भइरहेछ let's see, यसको अझै समय लाग्छ यसलाई म्याच्योर्ड हुनलाई।
नेपालमा सेनालाई अहिले पछिल्लो पटक गिजुल्ने काम भइरहेको छ कि यसले ठिक गर्छ देशको राजनीति अथवा देश सञ्चालनमा यसले राम्रो गर्छ कि नराम्रो गर्छ? आजसम्म कहिले पनि सेनालाई गिजुलिएको थिएन नि।
सेनाप्रति त्यस्तो विश्वास पनि थियो मान्छेको। 46 सालको परिवर्तन पछि वार्ता कोसँग भयो, राजासँग भयो। 62-63 सालको परिवर्तनमा राजाको प्रतिनिधि र दलको बिचमा वार्ता संवाद भएर संविधानसम्मको टाकटुक काम भयो। राजालाई आखिर सहमत गराएपछि अब राजाको एउटा इन्टरभ्यू हेर्दाखेरि 7बाट 8 भएपछि दलबाट धोका पाएँ भन्नुभएको छ पूर्व राजाले, होइन। म त नोकोट। त्यसपछिका जति पनि सरकार परिवर्तनका अवस्था हुन्छन् दलहरूको बिचमा राष्ट्रपतिले समन्वय गर्थे। भदौ 24 मात्रै यो दिन हो जहाँ चाहिँ सरकार बनाउने इनिसिएटिभ चाहिँ शान्ति सुरक्षाको इनिसिएटिभ सेनाले ल्याएन, सरकार बनाउने इनिसिएटिभ सेनाले ल्यायो। यो के हो त? यो कुरा अरूले पनि प्रश्न गर्छन्। त्यसपछि त्यसैमा सँगै के प्रश्न छ भने भदौ 24मा यो शान्ति सुरक्षा दिनको लागि हामीसँग कोही सेक्युरिटी काउन्सिलको बैठक बस्नुपर्ने, के गर्नुपर्ने के गर्नुपर्ने, यो चाहिँ भएन भनेर भन्नुहुन्छ। फेरि राति 10 बजे कसरी प्राप्त गर्नुभयो, त्यसको अथोरिटी कसरी आएर गर्नुभयो? फेरि त्यो त्यस्तो सरकारविहीनताको अवस्था, राज्य भ्याकुम अवस्थामा खै त ल्याएको होइन, त्यो दिउँसै ल्याएको भए यत्रो क्षति हुन्थ्यो त।
होइन, देशै देशै भ्याकुमको अवस्थामा पुगेपछि त एउटा निकाय त जिम्मा लिनु पर्यो नि त। होइन, राति लियो नि त सेनाले,
र दिउँसो
दिउँसो त निर्णय गरेर दिनु पर्यो नि त सेनालाई।
अनि राति कसले निर्णय दियो त?
होइन, अब राति त सबै कुरा गइसकेपछि त के गर्ने त? एउटाले सबैलाई सेनाप्रति भर थिएन त, कम्तीमा सेना आऊ अब जोगाऊ भन्ने थिएन त।
अनि राति सबै कुरा गइसकेपछि किन? ए होइन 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 होइन, त्यो केपी ओलीलाई जब राजीनामा गराएर लैसके पछाडि त सेनाको जिम्मे उहाँहरूले त्यो भ्याकुम क्रिएट गरिसकेका थियो होइन र? त्यसपछि किन गर्नु भएन त? यो त प्रधानमन्त्री केपी ओलीको अहिले जिन्दगीका कुनै बेला उहाँले आत्मकथा लेख्नुभयो भने सत्य कुरा त त्यही होला। तर स्वयं रायमाझी के कार्की आयोगलाई प्रधान सेनापतिले दिएको बयानको एउटा शब्दै छ त त्यहाँ, मैले के सल्लाह दिएँ भन्ने कुरा भने जस्तो तपाईँले भनेको राति भ्याकुम क्रिएट भयो राति 10 बजे, त्यो 10 घन्टा अगाडि त्यो भ्याकुम क्रिएट भइसकेको थियो, त्यति बेला किन ल्याएन एउटा कुरा। दोस्रो कुरा त्यति बेला उसलाई त्यो गर्न पर्यो। अस्ति कुन निर्णयले सुकुम्बासीमा सेना परिचालन भयो त? सुकुम्बासीका त उता डोजर चल्दै गर्दा यता घुँडामुनिका सेनाका बुटहरूको फोटो भिडियो हालिरहेको थिए सुरुमा मान्छेले डराएर, त्यसपछि सेनाको अलिकति बढी र पल्टन पल्टनका हालेका थिए, ट्याङ्करहरू गएका थिए।
ब्याकअपमा ट्याङ्कहरू नै गयो।
यो के हो त?
केही स्थानीय पालिकाहरूलाई चाहिँ सुकुम्बासीको विवरण पनि माग्ने काम भयो सेनाबाट।
अनि यो के हो त? एक दोस्रो तेस्रो कुरा अहिले
त्यसको प्रष्टीकरण पनि उसले दिएको छ विपद व्यवस्थापनका लागि भनेर।
अनि विपद अहिले चाहिँ त्यहाँ जनतालाई तर्साएर विपद सिर्जना गरेर व्यवस्थापन गर्ने काम रहेछ सेनाको। पहिला जनता तर्साउने, त निस्किस् भने तँलाई गोली हान्छु भन्ने, अनि विपद सिर्जना भयो। विपद भन्ने पानी आगो डढेलो मात्रै होइन नि त, बन्दुक पनि विपद हो, गोली पनि विपद हो नि त, उठीबास पनि विपद हो। अनि त्यो व्यवस्थापन गर्न जाने काम सेनाको दायित्व हो, के हो त त्यो? र अर्को कुरा के हो भने उहाँहरूले अहिले अझ धेरै के भन्नुभएको छ भने जस्तो भिडियोमा देखिन्छ कि एउटा जङ्गलबाट न्युरो टिपेर ल्याएर बाटामा बसेको मान्छेको न्युरो लुटिदिने होइन,
त्यति हुँदैमा सेनाप्रति राजनीतिक व्यवस्थामाथि नै यसले चलखेल गर्न थाल्यो भनेर शङ्का गर्नुपर्छ र?
होइन होइन ए होइन, त्यति हुँदैमा भन्दा पनि अब अहिले उहाँहरूको पहिले पहिले सिभिलियन सुप्रिमेसी भने जस्तो अलिकति देखिन्थ्यो, अहिले चाहिँ फिल गर्न लागेको मिलिट्री सुप्रिमेसी देखिन खोजिरहेछ। किनकि प्रधानमन्त्री पनि मिलिटेरियन यो तरिकाबाट, म अघि जति पनि शङ्काको लाभ दिइरहेको छु, तर उहाँको प्रस्तुति चाहिँ सिभिलियन छैन नि त उसको प्रधानमन्त्रीको, उहाँलाई चाहिँ मिलिटरी अलिकति यो उसबाट उहाँलाई चाहिँ अगाडि लान खोजिँदैछ, त्यो त देखिँदैछ नि त। किनकि गणतन्त्रको दिवसमा पनि प्रधानमन्त्री किन बोल्दैन त? होइन
त्यो त राष्ट्रपति बोल्दा के बिग्रियो र?
होइन, परम्परा हो नि त त्यो त फेरि
परम्परा अब राष्ट्रपतिले बोलौँ, गणतन्त्रको प्रतीक,
होइन, ठिक छ, होइन ठिक छ, त्यो त जे गरे पनि हुन्छ। अब भोलि पर्सिबाट जुत्ता हातमा लाएर हातैले हिँडौँ भने पनि मिल्छ कुरो त, यो नयाँ हो। हिजोसम्म जुत्ता खुट्टामा लगाइन्थ्यो, हातमा लाएर हिँडौँ न।
सबै पुराना परम्पराहरू ठिक भन्ने पनि त हुँदैन नि।
होइन, त्यही त, जुत्ता खुट्टामा लाउनु पर्ने किन र हातमा लाउन, मजा किन खुट्टामा लाउने, टाउकामा लाउन भन्न पनि मिल्यो। नयाँ गर्नलाई त जुत्ता टाउकामा लाउने, गलबन्द काटेर मजा बनाउने मिल्छ, त्यो नयाँको फरक गर्न त नयाँ गर्न त मिल्छ यदि त्यसो गर्न खोज्यो भने।
ठिक छ, अब अन्त्यतिर
जब डेमोक्रेसीमा लोकतान्त्रिक दलहरू कमजोर हुन्छन् नि, त्यसको स्पेस कसै न कसैको अराजकतामा सिर्जना हुन्छ। त्यो अराजकतालाई ओभरकम गर्न कुनै न कुनै मिलिटरी फोर्स इन्भिजिबल हुन्छ सुरुमा, पछि भिजिबल हुन्छ, त्यहीँबाट डेमोक्रेसी चाहिँ सकिने बाटो आउँछ। मैले how democracy dies भन्ने एउटा किताब पनि पढ्दैछु, अनि त्यसका
यो पनि अर्को यो आत्मरति भएन। हामी नभएपछि चाहिँ हाम्रो यहाँको व्यवस्था सकिन्छ, डेमोक्रेसी सकिन्छ, हामी भए सबै ठिक हुन्छ, हामी नभए हुँदैन भन्ने पनि हुँदैन होला।
होइन, यसो सुन्नु न, अब डेमोक्रेसी
पुष्पलाल नहुँदैमा कम्युनिस्ट सकिएन नि त, कम्युनिस्ट जाँगिँदै जाँगिँदै यहाँसम्म आयो।
ए होइन होइन होइन,
बीपी कोइराला नहुँदैमा नेपाली कङ्ग्रेस सकियो र सकिएन नि त।
त्यो त्यसो भने होइन, जस्तो हिजो अस्ति मात्रै प्रधानमन्त्रीको कार्यालयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख र पदाधिकारीहरू अनि परराष्ट्र सचिव अनि त्यसपछि त्यसको पासपोर्ट विभागको महानिर्देशकसहित बोलाएर कोठामा थुनेर जे गरियो भन्ने कुरा बाहिर आएको छ। यद्यपि पात हावा नलाई पात हल्लिएको छ होइन होला। अब सबै नेपाली जनता यस्तै हुन अभिशप्तै छन् जस्तो लाग्छ मलाई, किनभने अब अझै यसको यो त ट्रेलर पनि केही पनि आएको छैन कि। यो म कसैलाई अहिले केही भन्दिनँ, लेख्ছি, अझै भोग्नु हामीलाई छ यहाँ।
हस्, thank you रामकुमारीजी, धेरै धेरै धन्यवाद छ समयको लागि। अब बाँकी राजनीति तपाईँको कसरी अगाडि बढ्छ तपाईँ र तपाईँको पार्टीको त्यही अनुसार कुरा गर्दै जाउँला।
हस्।
हस्, thank you.
आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।